नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँ समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै आज यहाँसँग म बातचित गर्नेछु। र आज म विशेष कामले अलिक व्यस्त भएको कारणले गर्दाखेरि म अहिले बाटोबाट गाडीबाट यहाँहरू समक्ष आफ्नो यस हप्ताको विषयमा विभिन्न मुद्दा साथै पार्टीको कुराहरू, आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न चाहे र म बाटोमा भएको कारणले गर्दाखेरि नेटवर्क ठिक नहुन सक्छ र नेटवर्क ठिक भएन भने माफी चाहन्छु। अघि राजदीप पौडेल जोडिनु भएको छ, गुड मर्निङ। टिकाराम लुइटेलज्यू हुनुहुन्छ, गुड मर्निङ। दिनेश तामाङज्यू हुनुहुन्छ, गुड मर्निङ हजुर। टिकाराम लुइटेलज्यू लेख्नुहोस्, कतिजनाको हिजोदेखि निन्द्रा। हस्। कृष्ण प्रधानज्यू गुड मर्निङ हजुर। प्रदीप राई गुड मर्निङ हजुर। विकास थुलुङ राई पनि हुनुहुन्छ यहाँ, गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। चन्दा पनि जोडिनु भएको छ यहाँलाई, good morning. Dinesh Tamang good morning. Sonam Dadul Lepchaji हुनुहुन्छ, सोनामज्यू गुड मर्निङ हजुर। विवेक छेत्री हुनुहुन्छ, गुड मर्निङ हजुर। सुनिता राई पनि हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, जय नागरिक भाइ। पासङ शेर्पा हुनुहुन्छ यहाँ, गुड मर्निङ। विमल राई रिन्चनपोङ यहाँलाई गुड मर्निङ, लगातार आउनुहुन्छ। शुभराज राई पनि हुनुहुन्छ, गुड मर्निङ। बिना सिंह हुनुहुन्छ, good morning. Barmek Gejing Cap good morning. सिधा भाइ याङतेन हुनुहुन्छ, गुड मर्निङ। कर्म दिक्षेन भुटिया म्याडम हुनुहुन्छ, गुड मर्निङ हजुर। ज्ञान आछेङबा बा हुनुहुन्छ, गुड मर्निङ। आकाश नागरिक, आकाश गुड मर्निङ, जय नागरिक हजुर। प्रशान्त बाबु छेत्रीजी हुनुहुन्छ यहाँ, good morning. Thakur Thapa good morning, जय नागरिक हजुर। कल्पना छेत्री हुनुहुन्छ यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ, ड्राइभर काउन्सिलको लिडर, गुड मर्निङ भाइ। एसबी पोसङ्गे सर हुनुहुन्छ, गुड मर्निङ सर। क्याप खामदुङ पनि हुनुहुन्छ यहाँलाई गुड मर्निङ, जय नागरिक। विवेक गजमेर म हुनुहुन्छ, हेलो गुड मर्निङ सर, सन्चै हुनुहुन्छ? हजुर एकदमै म सन्चै छु हजुर, गुड मर्निङ हजुर। भेट्न भएको धेरै भयो, अब भेटौँ अघि। नेत्रा तिमसिना हुनुहुन्छ यहाँलाई गुड मर्निङ। हेलेन राई म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। कुमार छेत्री हुनुहुन्छ, गुड मर्निङ। अजित चोङहाङ राई पनि हुनुहुन्छ, यहाँलाई good morning. Vivek Chhetri, Ashok Rai good morning. Indira Mishra madam हुनुहुन्छ, गुड मर्निङ म्याडम। ध्रुव बान्तवा सेवान्ने तपाईँलाई पनि। आशिष राई हुनुहुन्छ, जय नागरिक। ललित सिक्किमिज गुरुङ हुनुहुन्छ, हाम्रो Gangtok district president, good morning sir. Khagen Dalji हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। टासियन भोटिया हुनुहुन्छ, गुड मर्निङ टासीज्यू। विकास आदि हुनुहुन्छ, यहाँलाई good morning. RC Safal Sikkimese RC sir good morning. Indira Lama good हुनुहुन्छ, गुड मर्निङ। मिलन लेप्चा, सबिना सुवेदी, अङ्दिला भुटिया सर पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पेम दोर्जे शेर्पाजी हुनुहुन्छ, गुड मर्निङ हजुर। हवस्, भोलि हाम्रो तपाईँहरू भेट हुनेछ हजुर। प्रशान्त तामाङजी हुनुहुन्छ, गुड मर्निङ प्रशान्तज्यू। सुनिता रायङ राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ बहिनी। एनबी राई सर हुनुहुन्छ, एनबीज्यू गुड मर्निङ हजुर। बेबी लेप्चा गुड मर्निङ, जय मसीह तपाईँलाई पनि। तारा प्रधान हुनुहुन्छ, गुड मर्निङ। एचएम राईजी हुनुहुन्छ, HM sir good morning. RP Gurung दाजु हुनुहुन्छ, गुड मर्निङ, तपाईँलाई पनि एकदम आजको दिन शुभ रहोस्। रोहित सुमन शर्मा हुनुहुन्छ, कुमार नेवाङ राई पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रेमन तिरुवा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सोनु चामलिङ राई यहाँलाई गुड मर्निङ। हरिचन्द्र छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ। छिरिङ ग्यासो लेप्चाजी हुनुहुन्छ, गुड मर्निङ छिरिङ सर, सन्चै हुनुहुन्छ होला अघि भेट्न भएको धेरै भयो। श्रावण लिम्बू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दिनेश प्रधान, भवानी नेपाल, यहाँहरू सबलाई नमस्कार, गुड मर्निङ। र नेटवर्क अलिक कमजोरै छ आज म बाटोमा भएको कारणले गर्दाखेरि र कतिजना तपाईँको कमेन्टहरू म देख्न सकिरहेको छुइनँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। गजेन्द्र राई सर हुनुहुन्छ, Gajendra sir good morning. Pasang Bhutia, Yadunath Mishra sir हुनुहुन्छ, यहाँलाई गुड मर्निङ सबैजनालाई। र तपाईँहरू जोडिँदै जानुहोस्, आफ्नो विचारहरू राख्दै जानुहोस् र म आफ्नो कुराहरू राख्दै अगाडि बढ्नेछु है। महेन्द्र शिवकोटी भाइ पनि जोडिनु भएको छ, गुड मर्निङ। एडमन गुरुङ हुनुहुन्छ, गुड मर्निङ। यहाँहरू सबैलाई गुड मर्निङ। दिल्ली पजियो गुरुङ होला अघि, यहाँलाई good morning. Kamala good morning. Sanjeev Chhetri हुनुहुन्छ हाम्रो पञ्चायत, अच्छा गुड मर्निङ भाइ। प्रेरणाको स्रोत राम्रो पेजको नाम राख्नु भएको रहेछ, जो पनि हुनुहुन्छ यहाँलाई गुड मर्निङ। गुल्यो गुल्यो खबर जसले पनि पेज चलाउनुहुन्छ यहाँलाई गुड मर्निङ।
प्रणिल चेम्जोङ, यहाँलाई पनि गुड मर्निङ छ। उत्तम राई, प्रकाश तामाङ, एकदम धन्यवाद, तपाईँले यसरी समय निकालेर कुराहरू सुनिदिनुहुन्छ। बिहानै आउनुभएको छ, तपाईँको काम पनि धेरै हुन्छ बिहान अघि सन्डेको दिन, तर पनि यसरी आफ्नो समय निकालेर हाम्रो पार्टीको कुराहरू, मेरो विचारहरूलाई सुनिदिनुहुन्छ, तपाईँहरूप्रति म सधैँ आभारी छु। सृजन सिक्किम पनि हुनुहुन्छ, विराज मावो लिम्बूजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। र म आफ्नो विचार राख्दै जानेछु। सर्वप्रथम एउटा म छोटो एउटा कहानी तपाईँसँग सुनाउन चाहन्छु, सायद सिक्किमको अहिलेको परिवेशमा सान्दर्भिक हुनसक्छ। र यो कहानी मात्रै होइन, एउटा साइकोलोजीमा यसलाई प्रयोग हुन्छ र एउटा मनोविज्ञानको कुरा हो। र के भने अफ्रिकाको सावना भन्ने जङ्गलमा त्यहाँनिर यसलाई साइकोलोजीमा वाइल्ड हर्स इफेक्ट पनि भन्छ यो कुरालाई अघि। र अफ्रिकाको सावना जङ्गलमा एउटा चमेराले, खालको चमेराले त्यहाँको जङ्गली हर्सलाई, घोडालाई चाहिँ उसको खुन चुस्दो रहेछ। र खुन चुस्दाखेरि चाहिँ त्यो चमेराले खुन चुस्दाखेरि, खुन खाँदाखेरि त्यो घोडा यति साह्रो अत्तालिन्छ कि अत्तालिएर ऊ कुद्छ है, उसले रियाक्सन यति ज्यादा गर्छ, त्यो घोडा ज्यादा कुद्छ र कुदेर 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 ज्यादा ऊ कुदेको कारणले गर्दाखेरि धेरै घोडा चाहिँ त्यहीँनिर लड्छ, ती कति घोडाको मृत्यु हुन्छ र कोल्याप्स गर्छ ज्यादा कुदेर है, र ज्यादा उसले रियाक्सन गरेको कारणले गर्दाखेरि। तर त्यो घोडाको मृत्यु चाहिँ चमेराले घोडाको खुन खाएर होइन, त्यसले केही पनि असर पार्दैन घोडालाई, तर चमेराले चाहिँ जब त्यो घोडालाई टोक्छ, त्यसको घोडाले जुन तरिकाले रियाक्सन गरेर ऊ भाग्छ, ऊ कुद्छ, त्यसले चाहिँ उसको मृत्यु हुन्छ है। यसलाई भन्छ साइकोलोजीमा वाइल्ड हर्स इफेक्ट। र सिक्किम पनि मलाई त्यस्तै लाग्छ कि हामी जम्मैजना वाइल्ड हर्स इफेक्टको शिकार भएको छौँ, किनभने सबैजना सरकारसँग डराउँछ है, सबैजना सिक्किममा डराउँछ। डराउनु पर्ने त यो त डनहरूसँग हो है, डाकुहरूसँग डराउनु पर्ने हो, तर सरकारसँग त डराउनु पर्ने स्थिति होइन नि त। तर पनि हामी जसरी
चमेराले चाहिँ त्यो वाइल्ड हर्सलाई हगि जङ्गली त्यो घोडालाई चाहिँ खुन चुस्दाखेरि उसलाई केही असर पर्दैन, त्यस्तै तरिकाले हामी पनि ज्यादा सरकारले हामीलाई खास क्षति त्यस्तो पुर्याउनु सक्दैन, तर मान्छे यति साह्रो डराउँछ कि डराएर चाहिँ आज सरकारलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्ने जनताप्रति अघि
नबनाएर चाहिँ जनता चाहिँ त्यो अफ्रिकाको सावना जङ्गलको चाहिँ त्यहाँनिर घोडा भागेको जस्तो चाहिँ जनता चाहिँ अघि हरेक कुरो सरकारले गलत गर्दा पनि जीव हजुरी गर्न थालेको छ। जीव हजुरी गरेको कारणले गर्दा सत्तामा बस्ने मान्छेको चाहिँ मनोबल बढ्दै गयो अघि, यसो जे गर्दा पनि हुँदो रहेछ, अघि जे गर्दा पनि जनता त डराउँदो रहेछ भन्नेमा सरकार नेताहरूले सरकारले बुझिसकेको कारणले गर्दाखेरि सिक्किममा जनता यसरी हेपिएको। म एउटा तपाईँ उदाहरण दिन चाहन्छु, जो चाहिँ वाइल्ड हर्स इफेक्टमा पर्दैन उहाँहरू चाहिँ समाजले आँटिलो मान्छे देख्छ कि कस्तो आँटिलो, कति सासिलो भन्छ, तर ठुलो कुरा केही गरेको छ। आज हामीलाई तपाईँ देख्दैछ समाजले होइन, 32मा 32 सरकारमा पोलेकै हो, आँट गरेकै भन्छ। हेर्नुहोस्, यो त हामीलाई भारतको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दैछौँ नि, हामीले नौलो कुरा त केही गरेको छैनौँ, यो त गैर कानुनी कुरा केही गरेको छैनौँ। तर अब ज्यादा मान्छे चाहिँ सिक्किममा चाहिँ वाइल्ड हर्स इफेक्टको शिकार बनेको छ र यो इफेक्टबाट बाहिर निस्किनुपर्छ। हाम्रो लिडरको एकजना वाइफ जसलाई दिल्लीमा ट्रान्सफर गरियो, उहाँ दिल्ली हाँसेर खुसी साथ जानुभयो। अनि तपाईँलाई अस्ति पनि मैले उहाँको तलब स्यालेरी कति 10,000 मात्रै छ। अनि दिल्लीमा जाँदा प्रिन्सिपल रेजिडेन्ट कमिसनर छक्कै परेछ, यो के चाहिँ गर्नुपर्ने भनेर नि। उहाँहरूलाई थाहा छैन कि 10,000 तलब पाउनेलाई दिल्लीमा पुर्याएर कसरी चाहिँ हुन्छ हगि। उहाँहरू छक्कै परेर उहाँले फेरि फाइल चाहिँ सिक्किम सरकारलाई माथि यहाँ डिओपीमा फरवर्ड गरेर पठाउँछु भनेर भन्दैछ। र जो वाइल्ड हर्स इफेक्टमा आउँदैन उहाँहरू आँट गरेर बाहिर निस्किन्छ र जब सबैजना बाहिर निस्किन्छ तब मात्रै सिक्किमको अवस्था सुध्रिनेछ, नत्र सिक्किमको अवस्था अझै बर्बाद हुँदै जाँदछ। अझै सरकारले चाहिँ जति थिच्नु पाए जनतालाई त्यति नै थिच्ने प्रयास गरिबस्छ। र मेरो सर्वप्रथम सबलाई आह्वान छ सिक्किममा वाइल्ड हर्स इफेक्टबाट बाहिर निस्क्यौँ सबैजना, अघि यहाँदेखि बाहिर निस्किनु जरुरी छ। र आउँदो दिनहरूमा तपाईँहरूलाई हामी धेरै यस्तो उदाहरणहरू दिँदै जानेछौँ र वाइल्ड हर्स इफेक्टदेखि बाहिर को को सिक्किमे समाज निस्किएको छ, उहाँले कस्तो कामहरू गर्दैछ म बताउन चाहन्छु। अघि आउँदो यसमा हामीसँग पार्टीसँग धेरै उदाहरणहरू छ र अर्को म एउटा उदाहरण दिन चाहन्छु कि पश्चिम जिल्लाको वेस्ट सिक्किममा एउटा परिवार हुनुहुन्छ, उहाँको वाइफ, त्यो घरको आमा है, घरको हाउस मदर हाम्रो सिटिजन एक्सन पार्टीमा उहाँले जोइन गर्नु आएर काम गर्नुभयो। उहाँको हस्बेन्ड ग्रेजुएट टिचर, उहाँलाई सिधै जङ्गुमा लगेर ट्रान्सफर गरियो। उहाँको दुईजना नानीहरू हुनुहुन्छ, नानीहरू दुईजना बाहिर पढ्दैछ। अनि जहिले पनि हाम्रो बात हुन्छ, उहाँको हस्बेन्डसँग बात हुन्छ, उहाँले भन्नुहुन्छ कि मेरो लागि केही सुर्ता नगर्नुहोस्, म त जहीँ पनि ड्युटीमा गर्न तयार छु, तर तपाईँहरूको पार्टी सफल हुनैपर्छ, तपाईँले पार्टीमा फोकस गर्नुहोस्, ध्यान दिनुहोस् भनेर भन्छ। अनि उहाँको वाइफले के भन्छ हामीलाई भेट्दाखेरि, होइन मलाई त एसकेएम सरकारले त पुरा सिटिजन एक्सन पार्टीमा काम गरोस् भनेर, मेरो त घरमा म एक्लै त छु, घरमा के बस्नु, म पार्टीमै हिँडेको हिँडेको गर्छु भनेर उहाँले यसलाई चाहिँ जसरी भिक्टिमाइज गर्यो, उहाँलाई चाहिँ परिवारमा ठुलो सङ्कट आइपर्यो, लिएन, छोराछोरी पनि दुईजना बाहिर पढ्दैछ है। र उहाँले चाहिँ यो कुरालाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर चाहिँ उहाँले काम गर्दैछ। भनेपछि चाहिँ त्यो परिवार चाहिँ वाइल्ड हर्स इफेक्ट परेन नि त, उहाँलाई भिक्टिमाइज गर्यो, ट्रान्सफर गर्यो, ठिकै छ नि त, गर्यो है, सरकारले गर्यो, तर मेरो गर्ने कर्तव्य म गरिबस्छु भनेर उहाँले भन्नुहुन्छ। र उहाँहरू कहिले पनि सरकारसँग झुक्नु भएन र झुक्नु पनि मान्नुहुन्न है। अनि उहाँप्रति हाम्रो ठुलो सम्मान छ। र यसरी अब बिस्तारो बिस्तारो सबैजना सिक्किमे समाजलाई वाइल्ड हर्स इफेक्टबाट बाहिर निस्किने म आह्वान गर्न चाहन्छु। र विशेष आजको मुद्दाहरूमा कुरा गर्दाखेरि सारा सिक्किमेलाई थाहा छ, केही दिन अगाडि हामीले गान्तोकको भ्रमण गऱ्यौँ। विभिन्न जग्गामा कन्स्ट्रक्सनको कामहरू हुँदै चलिरहेको छ, तर त्यहाँनिर कहीँ पनि कन्स्ट्रक्सन बोर्डहरू लगाइएको छैन, जानकारी दिएको छैन के बनाएको। आज गान्तोकमा बनिँदैछ, गान्तोकको मान्छेलाई त्यहाँको स्टेक होल्डर्सहरू हो, गान्तोककोले मान्छेले त सबले थाहा पाउनुपर्छ उहाँहरूको ठाउँमा के बनिँदैछ, कसैलाई पनि थाहा छैन। र हामीलाई धेरैजना गान्तोकवासीले सोध्यो के बनाएको, जम्मै कुरो रुखपात त फाडेर सकिसक्यो, तपाईँहरू अलिकति बोलिदिनुहोस् न भन्ने कुराहरू हुँदाखेरि हामी पनि त्यहाँनिर जानकारी लिनको निम्ति गयौँ, किन बोर्डहरू कहीँ लागेको थिएन। हामी भिजिट गर्दाखेरि अस्ति मुख्यमन्त्री महोदयले भाषणमा भन्नुहुन्थ्यो कि प्रधानमन्त्री 16 मेमा आउँदाखेरि चाहिँ उहाँहरूले यो मैत्री मञ्जरी बनाएको छ र त्यसको इनागुरेसन भन्दै थियो कि मैत्री मञ्जरी कहाँ बनाएको रहेछ, कस्तो बनाएको रहेछ भनेर हामी हेर्न गएको थियौँ। र तपाईँलाई अस्ति पनि हामीले बताएको भिडियो मार्फत पनि तपाईँलाई जानकारी दिएको थियौँ कि पुरानो व्हाइट हलको छेउमा जुन फ्लावर सो त्यहाँनिर हुने गर्थ्यो, एक्जिबिसन हुने गर्थ्यो, त्यसलाई नै तोडेर 120 करोडमा त्यहाँ निर्माण गरेको रहेछ। र इनिसियल पैसा 120 करोड हो, बढेर 200 करोडसम्म पुग्न सक्छ, उहाँहरू कति पुग्छ कि। र त्यहाँनिर निर्माण हुँदै रहेछ। त्यहाँदेखि मुनि अर्को आयो युनिटी मल, अघि जहाँ मनन भवनको अगाडिपट्टि छ। अनि त्यो हामीले जम्मै भ्रमण गर्दाखेरि अस्ति मुख्यमन्त्री महोदयले फेरि स्पष्टीकरण दिँदै थियो कि विपक्षीले विरोध गर्यो होइन, हामीले त विरोध गरेको होइन, अनि विपक्षीले विरोध गर्यो, यहाँनिर त सिक्किममा कामै गर्नु दिएन भन्ने उहाँले भन्दै थियो। र अब जुन चाहिँ हाम्रो धरोहरहरू छ, पुरानो हेरिटेजहरू छ, त्यसलाई चाहिँ बचाइराख्नु अत्यन्त जरुरी छ सिक्किममा। त्यो व्हाइट हल छेउको जुन चाहिँ फ्लावर एक्जिबिसन थियो, त्यो हाम्रो एउटा धरोहर थियो है, हाम्रो त्यो चाहिँ एउटा हेरिटेज थियो। त्यसलाई त सरकारले अझ संरक्षण गर्नुपर्नेमा चाहिँ त्यसलाई तोडेर नयाँ निर्माण गर्दैछ, ठुलो पहिलाभन्दा भव्य ठुलो बनाउँदैछ है। त्यो एङ्गलमा त विकास भएको जस्तो देख्छ। अनि अर्को मुख्यमन्त्रीले त्यो किन त्यहाँ बनायो भन्ने कुरो स्पष्टीकरण उहाँले गजबको दिँदै थियो। के भने अहिलेसम्म जम्मै प्रोग्राम्स कार्यक्रम चाहिँ एमजी मार्गमा हुन्छ, एमजी मार्गमा डिस्टर्ब भयो, अब जम्मै चाहिँ माथि गरेर चाहिँ हौ त्यहाँ रिज पार्कमा गर्ने अरे कार्यक्रमहरू त्यहाँ हुन्छ है। जुन चाहिँ आज त्यो फ्लावर सोलाई भत्काएर नयाँ 120 करोडको निर्माण हुँदैछ, त्यहाँनिर माथि टपमा हुन्छ भनेर उहाँले भन्दै थियो। अब यो त्यहाँदेखि चाहिँ मुख्यमन्त्रीको निवास, चिफ मिनिस्टरको रेजिडेन्स चाहिँ केवल 30 मिटर दूरीमा मात्रै है, 30 मिटर दूरीमा मात्रै मुख्यमन्त्रीको आवास छ। अनि चिफ मिनिस्टरको अफिस सम्मान भवन है कि त्यहाँदेखि केवल 20 मिटर दूरीमा उहाँको अफिस छ है कि सम्मान भवन छ। भने सम्मान भवन र चिफ मिनिस्टरमा नेसनल लिडर्सहरू, डिग्नेटरिज आउँदाखेरि हाई लेभल मिटिङ्सहरू भइबस्नु पर्यो, उहाँहरूको लगातार चर्चा भइबस्नु पर्यो। अनि उहाँको चाहिँ 20 मिटर दूरीमा चाहिँ त्यो प्रोग्राम गर्ने स्थल बनाएर ठुल्ठुलो कार्यक्रम भएको भएकै, माइक बजाएको बजाएकै कार्यक्रम भइबस्दाखेरि कस्तो हुन्छ होला त्यहाँको माहौल, त्यो के हुन्छ होला? र अत्तालिएर मुख्यमन्त्रीले यो चाहिँ के स्पष्टीकरण दिउँ भन्दाखेरि चाहिँ त्यो स्पष्टीकरण दिनु चाहेको मात्रै हो। तर मुख्यमन्त्रीदेखि 20 मिटरको दूरीमा अघि मुख्यमन्त्रीको निवासदेखि चाहिँ कसरी त्यस्तो कल्चरल प्रोग्राम्सहरू, सब प्रोग्राम्सहरू त्यहाँनिर हुनसक्छ? त्यो सम्भव छैन नि।
किनभने उहाँ त हाई लेभल डिग्निटरीलाई उहाँले रिसिभ गर्नु पर्यो, बातचित गर्नु पर्यो, उहाँले त त्यहाँनिर मिटिङ्सहरू कन्टिन्युस गर्नुपर्छ भने त्यहाँ कन्टिन्यू त्यसरी माइक बजाएर ठुल्ठुलो बक्स लगाएर कार्यक्रम गर्दा कति डिस्टर्ब हुन्छ होला चिफ मिनिस्टर रेजिडेन्समा। र यो चाहिँ उहाँले अत्तालिएर दिएको स्पष्टीकरण हो, तर त्यो सिक्किममा केही होइन। 120 त्यहाँनिर already flower show, flower exhibition थियो है, ठिक छ नि, हामी गोल्डन जुब्ली सेलिब्रेट गर्दैछौँ, एक दुईवटा हाम्रो होइन गोल्डन जुब्ली पुगेको अवसरमा केही कार्यक्रमहरू या हाम्रो इन्फ्रास्ट्रक्चर देखाउनु जरुरी थियो भने 120 करोडको अरू केही निर्माण गर्नु सक्थ्यो। 120 करोडमा एउटा राम्रो 4 लेनको सिक्किममा राम्रो बाटो बनाइदिएको हो भने अझ नाम्चीदेखि माथि, नामथाङदेखि मुनि त्यहाँनिर पहिलाको पूर्व सरकारले रोडोडेन्ड्रनको एकदम डबल लेन बाटो बनाउने, एकदम टुरिस्ट त्यहाँनिर लाखौँ टुरिस्ट पठाउने भनेर त्यहाँ रोडोडेन्ड्रनले एकदमै त्यहाँनिर रोडोडेन्ड्रन लगाएर चाहिँ राम्रो बाटो बनाउने भनेर निर्माण कार्य छोडेको त्यत्तिकै आधा कल्चो परिरहेको छ। त्यसलाई पुरा गर्नको लागि सरकारले 120 करोड खर्च गरेको भए त्यसले हामीलाई सिक्किमलाई धेरै आम्दानी दिन्थ्यो होला। त्यसै पनि गान्तोकको फ्लावर एक्जिबिसन त्यो फेमस थियो, टुरिस्ट डेस्टिनेसन थियो, एउटा हेरिटेज थियो, त्यसलाई तोड्ने कामहरू गर्यो है। त्यहाँबाट के स्पष्ट हुन्छ, यो सरकार चाहिँ उहाँहरूको फन्डिङ, जसले फन्डिङ पार्टीलाई गर्छ, उहाँहरूलाई गाडी सघाउने के के सघाउनेले चाहिँ काम धन्दा पाएपछि उहाँले जुन चाहिँ स्पट माग्यो सरकारले त्यो तुरुन्तै दिइहाल्छ। पक्का पनि त्यहाँनिर अब मित्तललाई फाइदा चाहियो, सञ्जय मित्तललाई है, उहाँको कन्ट्र्याक्ट रहेछ, अनि उहाँले त्यही जग्गामा बनाउँछु भने बनाउनु पाइहाल्यो। आज फुटबल ग्राउन्डमा कसैले हस्पिटल निर्माण गर्छु भन्दा फुटबल ग्राउन्डै पाउँछ सिक्किममा, हेलिपेडमा म के बनाउँछु भने हेलिपेडमै बनाउनु पाउँछ, कन्स्ट्रक्सन गर्नु पाउँछ। अब त्यहाँदेखि मुनि आएर युनिटी मल बनाएको रहेछ मनन भवनको अपोजिटमा। अब त्यहाँनिर अति सुन्दर ठाउँ, अघि हरियाली थियो गान्तोकको, त्यो जम्मै कुरो गान्तोक सिस्मिक जोन 4 मा पर्दा पर्दा पनि त्यहाँनिर पनि युनिटी मल बनायो। युनिटी मल भनेको अस्ति उहाँले एक्सप्लेनेसन दिँदै थियो कि यो मुख्य प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट हो, ड्रिम प्रोजेक्टको विरोध गर्यो भनेर भन्छ। हामीले ड्रिम प्रोजेक्टको विरोध गरेको होइन। यो युनिटी मल भनेर अघि एकता मल, यो त गुजरातको कन्सेप्टमा सारा भारतको जम्मै स्टेटको क्यापिटलमा बनाउने निर्माण गर्दैछ। तर युनिटी मल भनेको के हो? उहाँले भन्दै थियो सबै स्टेटको यहाँनिर खानपानदेखि लिएर लुगा सबै कुरो पाउँछ, संस्कार संस्कृति देख्नु पाउँछ भनेर भन्दै थियो। त्यो मात्रै उद्देश्य होइन युनिटी मलको। युनिटी मल भनेको चाहिँ भारत सरकारले एउटा प्रोग्राम चलाएको छ, वान डिस्ट्रिक्ट वान प्रडक्ट। एउटा डिस्ट्रिक्टमा एउटा प्रडक्ट, कुनै न कुनै त्यहाँको जेन्युन त्यहाँको प्रडक्टहरू है जीआई ट्याग गराउने, अनि जीआई ट्याग गराएर त्यो प्रडक्टलाई चाहिँ इन्टरनेसनल मार्केटसम्म पुर्याउने, मार्केट लिङ्केजहरू निर्माण गर्ने, अनि त्यो युनिटी मलमा चाहिँ त्यो डिस्ट्रिक्टको वान डिस्ट्रिक्ट वान प्रडक्टलाई चाहिँ त्यहाँ डिस्प्ले गर्ने, त्यहाँ देखाउने, त्यो डिस्ट्रिक्टको अचिभमेन्टलाई डिस्प्ले गर्ने भन्ने कन्सेप्टमा बनाएको र अन्य राज्यको पनि केही कुराहरू त्यहाँ राख्दा हुने भन्ने कन्सेप्टमा बनिएको कुरा हो। अब युनिटी मल त बनायो, इनिसियल खर्च यो 106 करोड हो, अहिले कति बढेर आएको छ। अनि यो चाहिँ सिक्किमेले बुझ्नु, यो जम्मै चाहिँ यो चाहिँ भारत सरकारले त्यसै पैसा दिएको होइन, यो चाहिँ लोन हो, ऋण हो। यो 50 वर्ष इन्ट्रेस्ट फ्री लोन दिएको छ। त्यो लोन अन्तर्गत चाहिँ युनिटी मल गान्तोकमा बनाउँदैछ। अब युनिटी मल बनाउनुभन्दा पनि अगाडि, त्योभन्दा पनि अगाडि त वान डिस्ट्रिक्ट वान प्रडक्टमा हामी कतिको सफल भयौँ त? आज वान डिस्ट्रिक्ट वान प्रडक्टमा सिक्किमले कतिको उपलब्धि हासिल गरेर आज युनिटी मलमा ल्याएर हामी डिस्प्ले गर्न सक्ने स्थितिमा पुग्यौँ, या इन्टरनेसनल मार्केट्सतिर, नेसनल मार्केटमा हाम्रो प्रडक्टलाई हामी कतिको पुर्याउन सक्यौँ, त्यो चाहिँ सरकारले सबभन्दा बेसी चिन्ता गर्नु पर्यो। र वान डिस्ट्रिक्ट वान प्रडक्टको लागि चाहिँ सैकडौँ करोड पैसा सिक्किममा आयो। यत्रो पैसा आउँदाखेरि प्रडक्टहरू कहाँ छ सिक्किममा? आज प्रत्येक डिस्ट्रिक्टले सोच्नुहोस् कि तपाईँको डिस्ट्रिक्ट चाहिँ आफ्नो आफ्नो डिस्ट्रिक्टलाई इमेजिन गरौँ। म नाम्ची डिस्ट्रिक्टको, म पनि इमेजिन गर्छु कि हाम्रो डिस्ट्रिक्टको यो सरकार, यो एसकेएम सरकार आएर वान डिस्ट्रिक्ट वान प्रडक्टलाई कुन चाहिँ अगाडि बढायो, कुन चाहिँ प्रडक्ट अगाडि बढेको छ। र उहाँले रेजिस्टर गराएको सिक्किममा 15वटा प्रडक्टहरू छ, वान डिस्ट्रिक्ट वान प्रडक्ट। म तपाईँलाई आज जानकारी गराउन चाहन्छु कि गान्तोक डिस्ट्रिक्टको प्रडक्ट चाहिँ के मानेको छ भने गान्तोकको चाहिँ एउटा हो टुरिज्म, अघि product 1 tourism, product 2 चाहिँ फार्मा रिलेटेड भनेको छ। है, यो दबाई कारखानाहरू, दबाई रिलेटेड कुरालाई चाहिँ गान्तोक डिस्ट्रिक्टको मानेको छ। अनि गान्तोक डिस्ट्रिक्टको टुरिज्मलाई नै प्रडक्टको रूपमा मानेको छ र अब टुरिज्मलाई मानेको छ। तर अचम्मको कुरा के भन्दाखेरि नर्थ सिक्किम मङ्गन डिस्ट्रिक्टलाई चाहिँ फेरि टुरिज्मको प्रडक्टमा उहाँले काउन्टै गरेको छैन, जबकि लाचेङ र लाचुङ लाचेन र लाचुङको बाटो बन्द भयो भने सिक्किममा टुरिस्टै आउँदैन हगि। तर हामीले चाहिँ हगि अब इस्टमा छाङ्गु छ, छाङ्गु एउटा प्रडक्ट हो, तर पनि नर्थलाई चाहिँ राखिएको छैन र यहाँ चाहिँ टुरिज्मलाई गान्तोक डिस्ट्रिक्टलाई राखिएको छ। अर्को चाहिँ छ कि नर्थलाई चाहिँ सुन्तला हगि अनि अलैँचीको रूपमा राखेको छ। अलैँची चाहिँ उहाँहरूको, अर्को बक्विट हगि। यो तीनवटा प्रडक्ट चाहिँ नर्थ डिस्ट्रिक्टको, मङ्गन डिस्ट्रिक्टको चाहिँ यो प्रडक्टले चाहिँ चिनिन्छ भन्ने कुरा गरेको छ। अर्को छ नाम्ची डिस्ट्रिक्टलाई चाहिँ डल्ले खोर्सानी र चियापत्ती हगि, तिमी टी स्टेट छ त्यो मात्रै हो। त्यहाँदेखि अझै यो सरकार आएर त तिमी तार्कुको तिमीको पनि त्यहाँनिर चाहिँ जम्मै चियापत्ती उखाल्ने कामहरू गरेको छ, चियापत्तीलाई मास्ने कामहरू उहाँले गरिरहेको छ। अनि यसरी चाहिँ उहाँले वान डिस्ट्रिक्ट वान प्रडक्टमा चाहिँ पैसा चाहिँ यहाँ खर्च गर्यो, करोडौँ रुपियाँ सरकार भारत सरकारबाट आएको पैसा। अर्को छ गेजिङ डिस्ट्रिक्टलाई चाहिँ टुरिज्म र ट्राउट माछाको लागि चाहिँ उहाँहरूले चाहिँ प्रचलित छ, त्यो डिस्ट्रिक्ट चिनिन्छ भनेर भनेको छ। तर ट्राउट माछाको त्यहाँनिर खेतीपाती गर्नेको चाहिँ माछाको राम्रो मार्केटिङ नभएर, ट्राउटको राम्रो मार्केटिङ नभएर कति समस्या झेलिरहेको छ, उहाँहरू धेरैजना लसमा जाँदैछ, नोक्सान भइरहेको छ हगि। अर्को टुरिज्म त तपाईँलाई थाहा छ कि पेलिङमै पानी किन्नुपर्छ, पेलिङमा सिजन लागेपछि जाम, ट्राफिकको जाम कति भयङ्कर तपाईँलाई थाहै छ है। र यो डिस्ट्रिक्टको प्रडक्टको रूपमा लिएको छ। साथै पाक्योङ डिस्ट्रिक्टमा चाहिँ फ्लोरिकल्चर, फुलहरूको, अनि तपाईँको अर्को अलैँची कार्डमम, अर्को चाहिँ डल्ले खोर्सानी। डल्ले खोर्सानी सबभन्दा पहिला त गेजिङ डिस्ट्रिक्टबाट नेसा गाउँबाट सुरु भएको सबभन्दा ज्यादा प्रडक्सन छ कि, र जीआई ट्याग भएको छ हाम्रो डल्ले खोर्सानी। र जीआई ट्याग हुनुमा पनि नेसा गाउँको सबभन्दा ठुलो योगदान छ, त्यहाँनिर सबभन्दा ज्यादा डल्ले खोर्सानी कृषकहरू हुनुहुन्छ, तर त्यहाँनिर मानिएको छैन। र सोरेङ डिस्ट्रिक्टलाई चाहिँ मानेको छ कि त्यहाँनिर अलैँची अनि एनिमल हस्बेन्ड्री हगि रिलेटेड मिट प्रोसेसिङहरू त्यहाँनिर हुने कुराहरू गरेको छ, अर्को डल्ले खोर्सानीको रूपमा पनि मानेको छ। भने यसरी चाहिँ वान डिस्ट्रिक्ट वान प्रडक्टलाई चाहिँ सरकारले चाहिँ यो युनिटी मलमा यो कुरालाई डिस्प्ले गर्नु पर्यो, यो कुराको व्यापक रूपमा प्रडक्सन हुनु पर्यो, यसले इम्प्लोइमेन्ट जेनेरेट गरेको हुनुपर्छ, यो प्रडक्टले मान्छेको आयस्रोत ज्यादा बढेको हुनुपर्छ, यो जम्मै कुराहरू हो। तर अहिले हेर्नुहोस् टुरिज्ममा हेऱ्यो भने टुरिस्टको फुटफल घटेको छ। अहिले गान्तोक पिक सिजन हुनुपर्ने टुरिस्टहरू नै छैन आज, रोडको कन्डिसन ठिक नभएको कारणले गर्दाखेरि। भने खालि यो चाहिँ पर्सेन्टेज थाप्नु मात्रै अघि जहाँ चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर बनाएर पर्सेन्टेज थाप्नुमा मात्रै सरकारको ध्यान छ र त्यहाँनिरको पनि एउटा इकोलोजीलाई नै नोक्सान हुने कामहरू सरकारले गरेको छ। युनिटी मल कहीँ जग्गा बनाउनु सक्थ्यो, तर त्यहाँको जुन चाहिँ ग्रिनेरी छ त्यसै पनि सेस्मिक जोन 4 मा छ गान्तोक, त्यसमा ओभर क्राउडेड हुँदैछ, ट्राफिक कन्जेसन यस्तो प्रब्लम छ, अहिले पनि अडिबन लगाइरहेको छ भने यसको समाधान सरकारले के खोज्नु पर्थ्यो, तर खास ठोस कामहरू गरेको छैन। र युनिटी मलको पछाडिको यो रहस्य हो। त्यहाँदेखि हामी तल अर्को कञ्चनजङ्घा कम्प्लेक्स निर्माण हुँदैछ, त्यहाँनिर काम रोकिरहेको रहेछ। हामी जाँदा सोद्धाखेरि पूर्व सरकारले 5 तालाको त्यहाँ अप्रुभल दिएको रहेछ, अहिले 12 फ्लोरको चलाएको छ, 12 फ्लोर त्यहाँ बनिँदैछ भनेर भने त्यहाँ पनि ठुलो सपिङ मल निर्माण हुँदैछ। त्यसको बादमा हामी वेस्ट पोइन्ट मल गयौँ। वेस्ट पोइन्ट मल विशेष गरेर त्यहाँ पहिला चाहिँ साउथ वेस्ट अनि इस्टको ट्याक्सीहरूको चाहिँ त्यहाँनिर पार्किङ थियो र पार्किङ हुन्थ्यो र पार्किङ बनिएको पार्किङलाई पनि तोड्नु मात्रै यो सरकारले त्यो कम्पनीलाई 7 करोड पैसा दिएर तोडेर सिक्किमकै पैसा 100 करोडमा पनि ज्यादा इन्भेस्टमेन्ट त्यहाँ गरेको छ। अनि यो स्मार्ट सिटी प्रोजेक्टको पैसा त्यहाँ हालेर त्यहाँ बनाएको वेस्ट पोइन्ट मलमा गाडी साउथ वेस्टको राख्नु पाएको छ कि छैन भने हामी सोध्नु गएको थियौँ, इस्टको सोध्नु गएको थियौँ। तर साउथ वेस्टको गाडीलाई ट्याक्सीलाई पहिला जुन चाहिँ वचन दिएको थियो एउटा ट्याक्सीलाई त्यहाँ एलाउ गरेको छैन। अनि केवल राङ्का स्ट्यान्डको राङ्कापट्टिको ट्याक्सी गाडीहरू ठुलो ट्याक्सिजहरूलाई चाहिँ दुई दुईवटा गरेर दुईटा गाडी फुल भएपछि जानु पर्दो रहेछ, अनि उहाँले फोन गरेपछि दुईटा गाडी फेरि पाल्जोर स्टेडियम छेउबाट बोलाउँदो रहेछ। त्यसरी चाहिँ उहाँले राख्दैछ, अरूलाई एलाउ गरेको छैन। र यसरी चाहिँ त्यहाँनिर चाहिँ ट्याक्सी स्ट्यान्ड हुँदाखेरि धेरै जनतालाई सुविधा थियो। गान्तोकबाट सौदा किनेर गाडीमा हालेर भरेर गाउँ फर्किनु सजिलो थियो, धेरै कुरोको सुविधा थियो। तर अहिले गाउँबाट आउने ट्याक्सीलाई चाहिँ तल तल टाढो टाढो राखिदिएको कारणले गर्दाखेरि मान्छेको खर्च बढेको छ र यो चाहिँ झट्टै नै त्यहाँनिर सिफ्ट हुनुपर्छ हाम्रो माग छ। र जुन चाहिँ सरकारले पहिला वचन दिएको थियो उहाँलाई ल्याउनुपर्छ। र तर त्यहाँनिर चाहिँ खालि ठुलो मान्छेको गाडीहरू मात्रै राख्नु पाउने, पैसा तिरेर मात्रै राख्नु पाउने, अनि गाउँघरको है गरिबहरू चाहिँ त्यहाँनिर गयो भने चाहिँ मैला गरिदिन्छ जस्तो तरिकाले सरकारले सोचिरहेको हामीले बुझ्यौँ त्यहाँनिर। त्यो एकदम त्यो त हाई क्लास ठुलो मान्छेको लागि बनाएको सपिङ मल, कहाँ गरिब मान्छेहरू जानु? त्यो गाउँको ट्याक्सीमा त गरिब मान्छेहरू चढ्छ, अनि गरिब मान्छेहरू चढ्यो त्यहाँ आयो भने मैला बनाइदिन्छ, गरिब मान्छे देख्छ भनेर चाहिँ कहीँ न कहीँ त्यो सपिङ मलको जो मालिक छ उसको इज्जत जान्छ भनेर नै त्यहाँ नदिएको जस्तो छ। किनभने दुईटा ट्याक्सी मात्रै चाहिँ त्यहाँनिर जानु, त्यो भरिएपछि मात्रै फेरि अर्को गाडी चाहिँ आउनु, यो के नियम बनाएको, किन यो बनाइयो? किनभने त्यहाँनिर यो सरकार चाहन्छ गरिब मान्छेहरू त्यहाँ नपुगोस् है, गरिब मान्छेहरू त्यहाँ जानु हुँदैन भनेको जस्तो सोच हामीले चाल पायौँ। त्यहाँनिर स्पष्ट त्यो झल्केको छ, बुझिरहेको छौँ। र यो ड्राइभर्सहरूमाथि इन्जस्टिस हो, सिक्किमे गरिबहरूमाथि यो अन्याय हो। र त्यहाँनिर चाहिँ झट्टैभन्दा झट्टै सरकारले दुईटा फ्लोर अघि त्यहाँनिर चाहिँ त्यो कम्पनीले सिक्किम सरकारलाई दिएको रहेछ, 4 फ्लोरमा पार्किङ रहेछ, 2 फ्लोर कम्पनीको, 2 फ्लोर चाहिँ सिक्किम सरकारको, र त्यो 2 फ्लोरमा पनि गाडी आज राख्नु दिएको छैन। यस कारणले गर्दाखेरि हामीले त्यहाँ हेऱ्यौँ, त्यो जान्ने हाम्रो इच्छा थियो। अर्को कुरो त्यहाँनिर जुन चाहिँ कम्पनीजहरू आएको छ, दोकानहरू खोलिएको छ, ठुल्ठुलो सप्सहरू छ, त्यो चाहिँ कसको भनेर हामीले सोद्धाखेरि त्यहाँको जिएमसँग हामीले बात गऱ्यौँ। प्रत्यक्ष तपाईँले भिडियोमा हेर्नुभएको छ। त जिएमलाई भन्दाखेरि चाहिँ 80% चाहिँ दोकानहरू त्यहाँनिर चाहिँ गइसक्यो, अघि अकुपाई भइसकेको छ। 80%मा चाहिँ लोकलको चाहिँ सिक्किममा हुनेको चाहिँ कसैको पनि छैन त्यहाँ दोकान, जम्मै त्यो ठुलो कम्पनीजहरूको डाइरेक्ट कम्पनी आएको छ। भनेपछि लोकलले चाहिँ एउटा पनि त्यहाँ पाएको छैन। अनि उहाँहरूले चाहिँ पाउने सिक्किममा, तर सिक्किममै जन्मिएको, सिक्किममा हुर्किएको मान्छेहरूले चाहिँ दोकान चाहिँ अझै सरकारले बन्द गर्दैछ, किनभने उसको लाइसेन्स छैन अरे। तर बाहिरको मान्छे, ठुलो मान्छेको लागि चाहिँ केही नखोजिने यहाँनिर, न सिक्किम सब्जेक्ट चाहिन्छ, न सिओई चाहिन्छ, न हाँसी चाहिन्छ, केही पनि चाहिँदैन, न भोटर लिस्टमा नाम पनि चाहिन्छ। र यसरी चाहिँ बाहिरको मान्छेलाई दिइरहेको हामीले जानकारी पायौँ। अनि टपमा होटल स्टार्ट भएको, होटल कन्स्ट्रक्सन चल्दैछ अरे, होटल सुरु भएको छैन, तर होटल त्यहाँनिर पनि क्यासिनो बनाउने त्यहाँको जिएमले हामीलाई जानकारी गराए। र अहिले लाग्दैछ गान्तोकमा 5वटा क्यासिनो चल्दैछ। यो तलको वेस्ट पोइन्टको पनि त्यो चल्दाखेरि चाहिँ 6वटा चाहिँ गान्तोकमा क्यासिनो हुन्छ। अनि गान्तोकमा 6-7वटा क्यासिनो, गान्तोक चाहिँ जुवाको अड्डा भयो, जुवा खेल्ने अड्डा भयो। अहिले यो क्यासिनोमा बाहिरको मान्छे आउँदैन बेसी सिक्किममा, जम्मै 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 लोकल, त्यो पनि अहिलेको रुलिङ पार्टीको कार्यकर्ता र टप कार्यकर्ता जम्मै क्यासिनोमा हुन्छ। लोकललाई बन्द गरेको छ भनेको छ, तर लोकल गएन भने सिक्किमको क्यासिनो चल्दैन अघि। अनि सिक्किममा किन सबभन्दा ज्यादा भ्रष्टाचार हुँदैछ भने, किनभने ठुल्ठुलो मान्छेहरू, ठुलो नेताहरू, ठुलो पार्टीको कार्यकर्ताहरू अनि ठुलो ठुलो अफिसर्सहरू, केही टप लेभलको अफिसर्स, इभन पुलिस अफिसरहरू पनि है, उहाँहरू चाहिँ क्यासिनोमा जान्छ। अनि क्यासिनोमा कसैले एकै रातमा 3 करोड हार्छ, कसैले 4 करोड हार्छ, कसैले 1 करोड हार्छ। अनि उहाँहरूले ज्यादा, उहाँहरूलाई पैसाको जरुरत छ क्यासिनोमा जाने। र यो क्यासिनोको अड्डा गान्तोक बनिसकेको छ। तर आज कति दुःख लाग्दो कुरा छ कि गान्तोकमा तपाईँ जो क्यापिटल हो हाम्रो, सबैभन्दा पढेको मान्छेहरू, बुद्धिजीवीहरू गान्तोकमा बस्छ हामी सोच्छौँ, तर गान्तोक त जुवाको अड्डा भइसकेको छ। तर गान्तोक सराउन्डिङमा, गान्तोक वरिपरि या गान्तोकमा चाहिँ पब्लिक फन्डेड हुन्छ है, यो सरकारले सरकारी खर्चमा है, पब्लिक फन्डिङमा फन्डेड चाहिँ युनिभर्सिटी एउटा पनि छैन। आज गान्तोकलाई चाहिँ क्यासिनोको कारणले गर्दा चिनिँदैछ, तर त्यहाँनिर आज एउटा स्टेटको क्यापिटलमा एउटा पब्लिक फन्डेड एउटा ठुलो युनिभर्सिटी नआउनु, एउटा इन्स्टिट्युसन नआउनु, यो दुःख लाग्दो कुरा हो है, यो दुःखको कुराहरू। किनभने त्यहाँनिर माग त है गान्तोकले त त्यो तरिकाले गर्नुपर्ने हो, तर अहिले खालि जुवाको अड्डा बनिँदैछ। यो अब दुःख लाग्दो छ। त्यहाँनिर पनि अर्को क्यासिनो आउँदै रहेछ, यो तपाईँलाई जानकारी। त्यसको बादमा हामीले स्टार मल गयौँ। स्टार मलमा जाँदाखेरि त्यो त अति नै त्यो त घातक भइसकेको रहेछ। किनभने हामी त्यहाँ भिजिट गर्दाखेरि त्यो स्टार मलदेखि माथिको रोडहरू, नामनाङ जाने रोड अहिले नै दबिरहेको छ। अहिले नै पुरा दबेर त्यहाँनिर सिमेन्ट लगाएर सरकारले त्यसलाई ढाकछोप गर्ने काम गरेको रहेछ, तर पनि पुरा दब्दैछ। त्यहाँनिर पनि 13 ताला अल्गो स्ट्रक्चर्स निर्माण गरिसकेको छ। र यसरी चाहिँ मान्छेको सबै सिक्किमेको भाग्य र भविष्यसँग यो सरकारले खेलबाड गर्दै गरेको कुराहरू हामीले उजागर गर्यौँ। तर त्यसमा चाहिँ अब हामी विकास विरोधी भन्छ। अब उहाँले भन्दै थियो 21औं शताब्दीको, अस्ति मुख्यमन्त्रीले भन्दै थियो 21st सेन्चुरीको सेन्चुरीमा त 21st सेन्चुरीको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो नि भन्दै थियो, बनाउनु पर्छ है।
इन्फ्रास्ट्रक्चर निर्माण पूर्वाधार अघि निर्माण हुनुपर्छ। इन्फ्रास्ट्रक्चरले नै कुनै पनि देश, कुनै पनि राज्यको गति, विकासको गतिलाई अगाडि बढाउँछ। त्यो त हाम्रो गाडीको टायर जस्तो, टायर राम्रो छ भने त्यति नै गति दिनु सक्छ। इन्फ्रास्ट्रक्चर जति राम्रो छ त्यसले त्यति नै इम्प्लोइमेन्ट क्रिएट गर्छ, राम्रो हुने कुरा हो। तर जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ भोलिको दिनमा हाम्रो व्हाइट एलिफेन्टै हुन्छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चरले हामीलाई न त रोजगार सृजना गर्नु सक्छ, न सिक्किमलाई कहीँ फाइदा दिनु सक्छ, तर यसले डिजास्टर ल्याउने खालको इन्फ्रास्ट्रक्चर सिक्किममा चाहिएको होइन भन्ने हाम्रो कुरा हो। र हाम्रो भनाइ हो कि 21औं सदीको इन्फ्रास्ट्रक्चर निर्माण गर्नु भने नेताको सोच र मानसिकता पनि 21औं सदीको नै हुनु जरुरी छ। 13औं शताब्दीको मानसिकता लिएर चाहिँ 21औं सदीको इन्फ्रास्ट्रक्चर क्रिएट गर्नु सकिँदैन, या 21st century 21औं सदीको डिमान्डलाई चाहिँ अघि यहाँको डिमान्ड जुन चाहिँ छ, यहाँको मागलाई चाहिँ 13 शताब्दीको मानसिकताले अगाडि बढ्नु सक्दैन। अघि मैले 13 शताब्दी किन भने, 13 सेन्चुरी किन भने भन्दाखेरि तपाईँले इतिहासलाई पल्टाएर हेर्नुहोस्। 13 सेन्चुरीमा एकजना मोगल सम्राट थियो जसलाई चेङ्गिज खान भनेर भन्थ्यो। र चेङ्गिज खान जब उसको राज थियो 13औं शताब्दीमा, अनि यति साह्रो मान्छे त्रासमा डरमा राखेको थियो, अनि उसले लाखौं लाख मान्छे मारेको थियो। अघि उसले यति साह्रो ज्यादा मान्छेलाई मारेको थियो र ऊ यति साह्रो निर्दयी थियो कि धेरै धेरै मान्छेलाई चाहिँ कतिवटा त मान्छेहरू जस्तो इरानमा यति साह्रो मान्छेको हत्या गरिदियो कि पहिला इरानमा जति जनसङ्ख्या थियो त्यति जनसङ्ख्या फेरि मान्छे हुनुको लागि चाहिँ भनिन्छ, इतिहासकारले भन्छ 700 वर्ष लाग्यो। अघि त्यहाँ त्यति बेला 13औं शताब्दीमा 10 लाख मान्छे भएको इरानमा चाहिँ केवल 40,000 मात्रै मान्छे बाँचेको थियो। अनि चेङ्गिज खानले चाहिँ त्यहाँनिर इरानमा 9,60,000 मान्छेलाई मारेको थियो। र यसरी मार्दाखेरि उसले मान्छे मात्रै मार्थेन, जुन चाहिँ उसलाई उसको गाउँको दुश्मन थियो, दुश्मन जुन चाहिँ गाउँमा हुन्थ्यो त्यहाँको जङ्गली जनावरदेखि लिएर केही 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 राख्थेन। अनि भन्छ कि चेङ्गिज खानको समयमा 13औं शताब्दीमा यो इन्भाइरोमेन्ट सबभन्दा अघि यो प्रदूषण मुक्त भएको थियो भन्छ अघि, किनभने मान्छे यति साह्रो मार्यो कार्बन डाइअक्साइडै त्यहाँनिर पाउँथेन, रिलिजै हुन्थेन। अघि गाउँ धेरैवटा गाउँहरूमा त मान्छे नै सकिदिएको थियो र मान्छे यति साह्रो डराउँथ्यो कि चेङ्गिज खान भनेपछि उसको त्रासमा मान्छे बाँच्नु पर्थ्यो। आज सिक्किम भन्दा त्यही त छ, त्यस्तै त्रासमा बाँच्नुपर्छ, त्यस्तै डरमा बाँच्नुपर्छ। यहाँनिर खुलेर केही एडभाइस गर्नु सक्दैन। आज गान्तोकवासी केही बोल्नु सक्दैन, उहाँलाई थाहा छ रङ हुँदैछ भनेर। र यो विषयमा गान्तोकमा चाहिँ ठुल्ठुलो सपिङ मल बनिएको छ, ठुलो इन्फ्रास्ट्रक्चर बनिँदैछ, मेगा स्ट्रक्चर्स बनिँदैछ। यो विषयमा अस्ति हाम्रो लिडर्सहरूले दिल्लीमा NDMA national disaster management अथोरिटीमा भिजिट गरेर हामीले कम्प्लेन लन्च गरेको छौँ, त्यहाँ दिएको छौँ। अनि उहाँहरू हाम्रो लिडर्सले त्यहाँनिर बातचित गर्दाखेरि अघि हाम्रो दुईजना लिडर्सहरू, नेसनल कोअर्डिनेटर हाम्रो पबिनहाङ सुब्बा अनि साथै हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट भूषण अधिकारीज्यू जानुभएको थियो। अनि उहाँहरू बात गर्दाखेरि एनडिएमए, म विशेष गरेर गान्तोकवासीले यो सुनिराख्न तपाईँलाई आह्वान गर्न चाहन्छु, एनडिएमए को अफिसमा उहाँहरूले भनेको छ कि यत्रो हुँदाखेरि गान्तोकको मान्छे किन बोल्दैन, नबोल्नुको कारण के हो भनेर उहाँले यस्तो प्रश्नहरू हाम्रो लिडर्सलाई राख्नु भएको छ। त्यसको मतलब आज एनडिएमए पनि सुर्तामा छ, चिन्तामा छ। तर अब यसको जवाब राज्य सरकारलाई मागेको छ, तर अनेकौं क्ल्यारिफिकेसन दिएर उहाँहरू राज्य सरकार सही नै हो भन्ने प्रुभ गर्छ, हामीलाई थाहा छ। अघि एनडिएमएमा उहाँहरूले अब यहाँ स्टेटले चाहिँ राम्रो रिपोर्टहरू दिन्छ, तर यो कुराहरू चाहिँ आज हामीले जुन चाहिँ कुरा उठाउँदैछौँ भविष्यमा गएर यो खतरा हुनसक्छ, थ्रेट हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले भने चेङ्गिज खानको जस्तो राज गरेर 21औं सदीको मान्छेको चाहिँ आवश्यकता पुरा हुन सक्दैन। यहाँ सबको कुरा सुनिनु, सब स्टेक होल्डर्सलाई यहाँनिर कन्फिडेन्समा लिनुपर्छ है, सबको सहमति लिएर अगाडि बढ्नुपर्छ। यो पनि अब सरकारलाई सुझाव राख्न चाहन्छु। साथै अब हाम्रो सुझाव दिँदैछु, अस्ति अब मुख्यमन्त्रीको पनि सुझाव आएको छ हामीलाई अघि, र उहाँ पार्टी उहाँ सिनियर पनि हो र म उहाँलाई सिनियर पनि मान्छु र म इज्जत पनि गर्छु कतिवटा कुरा। अनि उहाँले एउटा दिएको सुझाव चाहिँ मलाई साह्रै मन पर्यो र अवश्य पनि यो सुझावलाई हामी पुरा गर्नेछौँ। उहाँले के भन्नुभएको छ भने विपक्षीहरू त सबको घर घरमा जानु, घरको दुःख सुख कस्तो छ बुझ्नु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो सुझाव तपाईँको है, म तपाईँको यो सुझावलाई म सम्मान गर्छु र अवश्य पनि सिटिजन एक्सन पार्टीले तपाईँ यो सुझावलाई हामी पुरा गर्नेछौँ, है सुझावलाई मान्नेछौँ।
तर तपाईँलाई पनि एउटा अनुरोध छ, हामी जुन चाहिँ घरमा जान्छौँ उहाँकोलाई भिक्टिमाइज नगरिदिनु होला। उहाँले पाउनुपर्ने गरिब आवास योजनाको नामबाट उसलाई डिलिट नाम नहटाइदिनु होला। त्यो परिवारले पाउँदै गरेको आमा योजना नकाटिदिनु होला। त्यो परिवारको कोही सदस्य वान फ्यामिली वान जबमा सानो नोकरी गर्दैछ भने उहाँलाई टर्मिनेट नगरिदिनु होला। अनि त्यो परिवारको सदस्यले चामल पाउँदैछ चामल नकाटिदिनु होला। अनि धम्काएर है वरिपरि कार्यकर्ता लगाएर धम्काउने कामहरू नगरिदिनु होला। हामी अवश्य पनि जानेछौँ, सबको घर घरमा जानेछौँ कि यो यहाँलाई जानकारी गरायो। र अर्को छ अब यो एनडिएमए को कुराहरू यहाँ समक्ष मैले राखेँ र यो सिरियस कुरा छ। र मैले अघि भने कि गान्तोकवासी किन बोल्नु सक्दैन भन्दा चङ्गिज खानको जस्तो राज छ, शासन छ र चाहेर पनि बोल्नु सकिरहेको छैन। र बिस्तारो मैले सुरुमा पनि भनेको छु, अब यो वाइल्ड हर्स इफेक्टबाट बाहिर आउनु जरुरी छ। जबसम्म यो इफेक्टबाट बाहिर आउँदैन तबसम्म सिक्किममा अन्य अत्याचार भइ नै रहनेछ कि यो यहाँलाई जानकारी गरायो। अर्को कुरा, अस्ति हाम्रो पार्टीको केही लिडर्सहरू, डाइरेक्टोरेट अफ स्टेट लटरिजमा जानुभएको थियो। उहाँ गएर त्यहाँनिर एउटा मेमोरेन्डम हामीले बुझाएको छौँ र अचम्म चाहिँ के भने त्यहाँनिर यो एउटा चिठी लिनु पनि डराएर मानेको थिएन। डर चाहिँ कति साह्रो चाहिँ सरकार छ होला, किन सरकारको विरुद्धमा पठाएको चिठी त त्यो रिसिभ गर्नु पनि मान्नु छोडेको छ सिक्किममा। के अचम्म, के साह्रो डराएको। र यहाँनिर हाम्रो लिडर्सहरूले धेरै डिस्कस गर्दाखेरि मात्रै चिठी पनि लियो, प्रिन्सिपल डाइरेक्टर भेटेन। यो के विषयमा थियो भने कि अहिले फुटबल खेलाउँदा सिक्किममा अघि सिक्किम प्रिमियर लिग चल्दैछ, यो राम्रो कुरा हो र फुटबलको हाम्रो खेलाडीहरूलाई एउटा प्लेटफर्म पाए, अवसर पाएको छ। तर यो पैसा चाहिँ मार्टिन लटरीले दिएको पैसा हो र मार्टिन लटरीले चाहिँ 900 करोड सिक्किमको रेभिन्यू चाहिँ हिनामिना गरेकोमा चाहिँ इन्भेस्टिगेसन हुँदैछ। उसको मैले अस्ति पनि भने उसको धेरै सम्पत्तिहरू जफत इडीले गरिसकेको छ भने त्यही कम्पनीलाई अहिले पैसा थाप्दै त्यही कम्पनीलाई सिक्किममा लटरीको मास्टर डिस्ट्रिब्युटर दिनु अनुचित हो र यो विषयमा हामीले जवाब मागेको छौँ र स्टेट लटरिजकोबाट जवाब हामी पर्खिरहेको छौँ, के जवाब आउँछ त्यस पछाडि हामी यो सिक्किमको यत्रो सैकडौँ करोड चाहिँ जुन चाहिँ नोक्सान भएको छ, रेभिन्यूमा नोक्सान भएको छ, यस्तो कम्पनीहरूमाथि सशक्त तरिकाले सिक्किम सरकारले किन कारवाही गर्दैन, किन गरिरहेको छैन, यो विषयमा पनि हामी सिक्किमे जनतालाई जानकारी हामी लिएर हामी आउँदो दिनमा आउनेछौँ कि यो पनि यहाँहरूलाई मेरो जानकारी छ। अनि अर्को हिजो मात्र हाम्रो पार्टीको युथ काउन्सिलले, युवा परिषदले एउटा प्रेस कन्फरेन्स गरेर जो पनि सिक्किममा अफिसर्सहरू सिएनडी होइन त्यहाँदेखि माथिको जो अफिसर्सहरूलाई चाहिँ रिइम्प्लोइड या उहाँहरूलाई एक्सटेन्सन दिएको छ, उहाँहरूको जुन चाहिँ एक्सटेन्सन छ यो चाहिँ गलत हो, सिक्किमको हितमा छैन, रिइम्प्लोइड हितमा छैन भनेर उहाँले एउटा क्याम्पेन पार्टीले लन्च गर्दैछ। त्यो चाहिँ हो पेन्सन not position. अब तपाईँहरू पेन्सन लिएर बस्नुहोस्, पोजिसन नलिनुहोस् भन्ने आह्वानको साथमा हाम्रो लिडर्सहरू सबैतिर आउनेछ। र पार्टीको फाउन्डेसन डेमा म स्वयंले भनेको थियो कि सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा जसलाई पनि रिइम्प्लोइड गरेको छ तपाईँहरूले चाहिँ यो भोलिन्ट्रीली यो पद छोडिदिनुहोस्, त्यागिदिनुहोस्, 31 मार्चसम्म त्याग्नुहोस्। तपाईँ फाइनेन्सियल इयरको कतिवटा कुरा मिलाउनु पर्ने हुन्छ र मिलाएर त्यहाँदेखि तपाईँ अप्रेलबाट तपाईँ बिदा लिनुहोस् भनेर हामीले भनेको थियौँ। केही अफिसर्सहरूले बिदा लिनुभएको छ, उहाँले फोन पनि गर्नुभयो, उहाँहरूप्रति हामी आभारी छौँ। उहाँहरू तपाईँ सिक्किमलाई सोचेर तपाईँले जसरी पद छोड्नु भएको छ तपाईँलाई बहुत धन्यवाद छ। तर धेरैजना है यो त हाम्रो अधिकार हो, के हुन्छ र हामी बसिरहन्छौँ भनेर तपाईँ बस्नु भएको छ। र अब तपाईँलाई सरकारले अपोइन्ट गरेको तपाईँको मात्रै पनि गल्ती छैन, तर सरकारको कालो कामलाई, कालो करतुतलाई ढाकछोप गर्नमा तपाईँहरूको सहयोग लिँदैछ, त्यो गलत हो। र तपाईँहरूलाई हिजोको दिनमा 58 वर्षसम्म हुँदा तपाईँले सर्भिस गर्नै पर्ने एउटा बाध्यता त्यो गर्नुभयो। त्यहाँदेखि यता त तपाईँले यो गलत कामबाट मुक्त पाउने अवसरमा किन त्यहाँ तपाईँहरू बसिरहनुहुन्छ? र मुनिको अफिसर्सलाई पनि असर परिरहेको छ भने जो रिइम्प्लोइड आज सिक्किममा भएको छ उहाँहरूलाई तलब चाहिँ महिनाको 2.5 लाख, हाइएस्ट 2.5 लाख दिएको छ, त्यहाँदेखि धेरै धेरै अफिसर्सहरूलाई धेरै पैसाहरू दिएको छ। र यो पैसा चाहिँ अस्ति पनि मैले भने 5 वर्षमा चाहिँ 100 करोडभन्दाखेरि ज्यादा उहाँहरूमाथि खर्च हुँदैछ। अनि 100 करोड पैसाले त धेरै सिक्किममा काम हुन सक्छ। र भोलिन्ट्री तपाईँले छोडिदिन आह्वान गर्न चाहन्छु। र हाम्रो लिडर्सहरू तपाईँहरूकोमा सबैकोमा चिठी लिएर आउनेछ, पत्र लिएर आउनेछ। हामी तपाईँहरूलाई अहिलेसम्म सिक्किममा दिएको योगदानलाई हामी सम्मान पनि गर्छौँ, त्यहाँदेखि तपाईँलाई हामी छोडिदिन आह्वान गर्न चाहन्छौँ। तर तपाईँहरू पनि छोड्दैन है।
छोडेर तपाईँहरू बसिरहने हो भने त्यहाँदेखि उता पनि हामी अब कानुनी सहारा लिनुपर्छ कि के लिनुपर्छ हामी अवश्य लिनेछौँ। र यसरी सिक्किमको रिसोर्सेस चाहिँ हामी त्यसै अब बर्बाद हुन दिँदैनौँ। अघि यो विपक्ष पार्टीको, अपोजिसन पार्टीको धर्म पनि हो, जिम्मेवारी पनि हो सरकारलाई एकाउन्टेबल बनाउने। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सारा सिक्किमलाई म जानकारी गराउन चाहन्छु। हिजो तपाईँले थाहा पाउनु भएको छ, pension no position, pension not position यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ र यसमा सबले कोअपरेट गरिदिन आह्वान गर्न चाहन्छु। र आरटीआईको जानकारीमा धेरैजनाको नामहरू दिएको छैन र मलाई अहिले पनि टेक्स्टहरू आउँदैछ, हाम्रो डिपार्टमेन्टमा फल्ला पनि छ, फल्ला पनि छ भनेर भन्दैछ। हामी सबै सबै विभागमा जानेछौँ, भेट्नेछौँ अनि उहाँहरूको कुरा बुझ्नेछौँ, उहाँहरू किन रिइम्प्लोइमेन्ट लिएको, उहाँको योगदान, विशेष योगदान के छ हगि सिक्किमलाई भ्रष्टाचारमै डुबाउनु, सिक्किमै डुबाउनु मात्रै योगदान हो कि उहाँहरूको विशेष योगदान के छ, त्यसमा हामी जानकारी, विशेष जानकारी लिएर यो कार्यक्रममा हामी अगाडि बढाउनेछौँ। र यस्तो जल्दो बल्दो मुद्दाहरू तपाईँलाई पनि लाग्छ कि पार्टीले उठाउनुपर्छ भने हामीलाई जानकारी दिनुहोस्, हामी अवश्य उठाउनेछौँ। यो यहाँहरू समक्ष जानकारी राखेँ। र अर्को सिक्किममा एकदमै अहिले जटिल समस्या बन्दै गरेको चाहिँ जतासुकै हगि यो स्यान्ड माइनिङ, हगि यो कोइरी, खोलामा कोइरी बनाउने, बलुवा ढुङ्गा उठाउने त्यो काम चाहिँ सिक्किमलाई एकदमै खतरा भइसकेको छ। र यति साह्रो ऱ्याम्पेन्ट, यति साह्रो जताततै चलिरहेको छ कि यो देख्दाखेरि, दृश्य देख्दाखेरि मन नराम्रो भएर आउँछ। कुनै खोला कुनै खाली छैन, सबै खोलामा तपाईँको एक्सकाभेटर लगाएर, मसिन्स लगाएर, गाडी हालेर सबै सबै खोलाहरू सिक्किमको बर्बाद गरिसकेको सरकारले। इन्भाइरोमेन्टको कुरा गर्छ है, कहाँ कहाँ इन्भाइरोमेन्ट, प्राकृतिक होइन, हाम्रो वातावरण पर्यावरणलाई बचाउनुपर्छ भन्ने कुरा गर्छ, तर जुन तरिकाको चाहिँ यहाँनिर स्यान्ड माइनिङ इलिगल हुँदैछ यो गलत भइरहेको छ। र आज तपाईँलाई केही म उदाहरण दिन चाहन्छु। विशेष गरी तपाईँलाई रम्फू थाहा छ, आइबिएम एरियामा, आइबिएममा यो फ्लडले कति डरलाग्दो त्यहाँ क्षति भएको छ। ताकि त्यहाँनिर जम्मै मान्छेको त आइबिएम एरियाको एक ताला दुई ताला घर जम्मै पुरेको, उहाँहरूले आफ्नै खर्चमा उहाँहरू फेरि जीवनलाई पट्रीमा ल्याउने कोसिस गरिरहेको छ। उहाँहरूले जम्मै आफ्नो खर्चमा बलुवाहरू निकालेर घरको बलुवा निकाल्यो, तर सरकारले 32 करोड खर्च गर्यो त्यहाँ बलुवा निकाल्नमा, तर घरको मान्छे आफ्नै पैसामा निकालेछ, सबै भ्रष्टाचार भयो भने त्यहाँनिर पनि आज आइबिएम एरिया, आइबिएममा पनि कोइरी सुरु गरेछ सरकारले। अनि यो यति यति अब गम्भीर विषय हो कि खोला करिबन करिबन 150 फिट, पहिला भन्दाखेरि चाहिँ 150 फिट चाहिँ आइबिएम एरियामा खोलाले चाहिँ बाटो बदलिएको छ। पहिला उतापट्टि थियो अघि नाम्ची डिस्ट्रिक्टपट्टि खोला थियो भने चाहिँ नाम्ची डिस्ट्रिक्टबाट चाहिँ 150 फिट खोला सरेर चाहिँ यता पाक्योङ डिस्ट्रिक्टमा चाहिँ आइबिएम एरियामा आएको छ। अनि त्यहाँनिर जो रेजिडेन्स छ, घर बनाएको छ, घर बनाएकोदेखि लिएर केवल त्यहाँनिर चाहिँ 15देखि लिएर 20 फिट मुनि चाहिँ 15 फिटमा चाहिँ खोला छ। अनि त्यस्तो खोलामा पनि आज सरकारले चाहिँ त्यहाँ कोइरी स्टार्ट गरेको छ। दिनमा 300 गाडी त्यहाँबाट ढुङ्गा र बलुवा त्यहाँ उठाइँदैछ। र यो विषयमा हामीले पाक्योङ डिस्ट्रिक्टको हाम्रो पार्टीले डिएफओसँग बात गर्यौं। डिएफओलाई यो कुरा डिएफओलाई हामीले सुन्यौं। डिएफओले भन्दाखेरि के डिसिल्टिङ गरेको जस्तो उहाँले भन्छ, खोलालाई चाहिँ गहिरो बनाएको भनेर भन्छ। अनि त्यहाँदेखि पनि स्टप, डिएफओलाई भन्दा पनि स्टप नगर्दाखेरि म स्वयंले पनि फरेस्ट डिपार्टमेन्ट सेक्रेटरीसँग बात गरेँ। सेक्रेटरीलाई भिडियो पठाएँ, मैले वाट्सएप गरेँ, जम्मै कुरो जानकारी गराएँ। तर पनि अहिले पनि आइबिएम एरियामा 300वटा गाडी आज डेली कुद्दैछ। र यहाँनिर मेरोमा फोटो छ। अनि यहाँनिर यो फोटोमा यो जम्मै रिभर ब्याङ्क हगि खोलाको डिलहरूको जम्मै त्यहाँनिर चाहिँ त्यहाँको बलुवा र ढुङ्गा उठाइँदैछ अहिले। र खोला डिसिल्ट गरेको हो भने चाहिँ खोलाको बिचमा यो खोला यहाँ बग्दैछ, यो खोलालाई गहिरो बनाउनु पर्छ। गहिरो बनाउँदाखेरि खोला यता बढ्दैन, तर खोलालाई गहिरो नबनाएर यहाँ मसिन चाहिँ यो खोलाको बिचमा लागेको छैन, यो जम्मै यो चाहिँ यतापट्टि रिभर ब्याङ्कमा लगे यो बगरको ढुङ्गाहरू जम्मै उठाइँदैछ भने यो खोला चाहिँ अहिले नै 15 दिन जस्तो भयो मसिन लगाएको उहाँहरूले 15 फिट खोला चाहिँ यताबाट चाहिँ यतै सरेको छ। अघि पहिला अलरेडी 150 फिट सरेको खोला चाहिँ फेरि 15 फिट चाहिँ अझ आइबिएमपट्टि सरेको छ। अनि यसलाई चाहिँ इमिडिएट रोकेन भने यो आउँदो बर्खामा आइबिएम एरिया केही रहनेवाला छैन। र यस्तो सिक्किममा त काम कति भइरहेको छ। अब आइबिएम त भयो भयो, मल्ली पनि यस्तै भएको, मल्ली पनि ग्राउन्ड जम्मै डुबेको, मल्लीको घर मुनि त्यो टिस्टा खोलापट्टि बस्ने घरहरू धेरै घरलाई क्षति पुगेको छ। तर मल्ली बजारमा पनि यसरी नै कोइरी सुरु गरेको छ हगि। जबकि भारत सरकारको गाइडलाइन छ, Ministry of Environment Forest and Climate चेन्जको guideline छ, 2020मा स्यान्ड माइनिङको लागि क्लियर गाइडलाइन भारत सरकारले दिएको छ। त्यो गाइडलाइनले के भन्छ भने चाहिँ कि एउटा ब्रिज छ, कहीँ पनि पुल छ भने पुलदेखिले चाहिँ 100 मिटर, 1 किलोमिटर माथि अनि 1 किलोमिटर मुनि, अप स्ट्रिम र डाउन स्ट्रिम चाहिँ त्यहाँनिर चाहिँ स्यान्ड माइनिङ गर्नै पाउँदै पाउँदैन, त्यहाँ बलुवा ढुङ्गा निकाल्नु पाउँदै पाउँदैन भन्ने चाहिँ भारत सरकारको गाइडलाइन छ। आज तपाईँको आइबिएम हेर्नुहोस्, त्यहाँनिर अटल सेतु छ ब्रिज, त्यसको फेदमा सरकारले यो स्यान्ड माइनिङ गराउँदैछ। मल्लीमा पनि, त्यहाँनिर पनि मल्लीमा ब्रिज छ हगि, त्यो ब्रिजकै छेउमा त्यहाँनिर पनि गराउँदैछ। यस्तो सिक्किमभरि चलिरहेको छ। र किन भन्दाखेरि चाहिँ केवल यो सरकारले आफ्नो कार्यकर्तालाई चाहिँ यो क्वेरी दिएर खुसी पार्ने कामहरू गरेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो अघि खोला बर्बाद हुँदैछ। सानो सानो खोलामा त झन् एक्सकाभेटर लाउनु पाउँदैन भारत सरकारको गाइडलाइन अनुसार, मसिन्स लाउनु पाउँदैन, म्यानुअल हुनुपर्छ, त्यहाँनिर हातले नै निकाल्नुपर्छ जति निकाल्छ। तर यहाँनिर जम्मै सानो होस् ठुलो खोला होस् जम्मै जम्मै एक्सकाभेटर लगाएर आज सिक्किमभरि चाहिँ यो चाहिँ अब एक खालको हगि यो माफिया सुरु भइसकेको छ सिक्किममा पनि, ल्यान्ड माइनिङको माफिया। आज त्यहाँनिर कसैले आवाज उठायो भने उहाँलाई यति साह्रो धम्काउँछ, यति साह्रो डर देखाउँछ, सरकारको जम्मै तन्त्र लागेर प्रेसर गरेर उहाँलाई धम्काउने कामहरू गरेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो खोलाको इकोसिस्टम जम्मै बर्बाद हुँदैछ। हाम्रो एउटा खोला नाला, हिजो मुख्यमन्त्री आफैले भन्दै थियो हाम्रो सिक्किममा टुरिस्टहरू त ठुलो बिल्डिङ हेर्नु आउँदैन, हाम्रो त खोला नाला प्राकृतिक इन्जोय गर्नु आउँछ, आजकल खोलामा गएर पिकनिक खाने अब चलन चलेको छ भनेर भन्दै थियो। त्यति ज्ञान त उहाँकोमा रहेछ नि। त्यति ज्ञान भएको मुख्यमन्त्रीले कारवाही पनि त गर्नु पर्यो, खोला नालालाई बचाउनु, हाम्रो प्रकृतिलाई इन्भाइरोमेन्टलाई बचाउने कारवाही पनि गर्नु पर्यो हगि। तर खालि जसको पनि नानी जन्मिन्छ 100वटा रूप रोक्नै पर्छ मात्रै भनेर हुँदैन, त्यो आफ्नो कार्यक्रमलाई अगाडि बढाउँदा मात्रै हुँदैन हगि। आज खोला नाला सबको प्रोटेक्सन गर्नुपर्छ, यो सरकारले कहीँ कहीँ प्रोटेक्सन गरेको छैन। अर्को कुरा कि यो भारत सरकारको गाइडलाइन अनुसार चाहिँ यहाँनिर चाहिँ के हुनुपर्छ भने रिभर बेड भन्छ, जुन चाहिँ खोला छ, खोला जहाँ कुद्दैछ त्यहाँदेखि मुनिको रिभर बेडको स्थिति कति छ, कति माथि उठ्यो, यसको चाहिँ उहाँले टाइम टाइममा चाहिँ रेगुलर इन्टरभलमा अडिट गर्नुपर्छ र अडिट चाहिँ यो जनतालाई जानकारी दिनुपर्छ, जनतालाई जानकारी दिनुपर्छ, यो अडिटर हुनुपर्छ, पब्लिकली सेयर गर्नुपर्छ। यस्तो कुराहरूमा आज फरेस्ट डिपार्टमेन्टले केही काम गरेको छैन। दुःख लाग्छ आज आइएएस आइपिएस अफिसर पनि, आइएफएसहरू पनि जम्मैजना खालि सरकारको चम्चागिरी गर्ने मात्रै, खालि सरकारले जे भने त्यो मात्रै गर्ने, आफ्नो मर्यादामा रहेर तपाईँलाई यत्रो ट्रेनिङ गराएको छ। तपाईँहरू आज all India service exam clear गरेर आएकोहरूले त कमसेकम अलिकति तपाईँले सिक्किमको लागि सोचिदिनुहोस्, तपाईँले बोलिदिनुहोस्। तर तपाईँहरू पनि जम्मै चम्चागिरी गर्छ भने हामी पार्टीले सोच्दैछौँ, हगि सोच्दैछौँ, तपाईँहरू सालै सरकारको चम्चागिरी गर्छ भने तपाईँहरूको बाहिर लगाएको बोर्ड आइएएस आइपिएस आइएफएस लेखेको बोर्डमा चाहिँ हामी चाहिँ चेन्ज गरेर त्यो चम्चे लेखिदिन्छौँ। हामी त्यो सोच्दैछौँ। अब यो अति नै भइसक्यो। स्टेट सिभिल सर्भिसको एसएफएस लेखेर जो जसै चम्चागिरी गर्छ, हामी सोच्दैछौँ तपाईँको बाहिर चाहिँ तपाईँको अफिसको बाहिरको बोर्डै चेन्ज गरिदिउँ भनेर, हगि फल्ना चम्चे, सबै चम्चागिरी नै गर्ने हो भने त तपाईँ आइएएस आइपिएस र आइएफएस किन लेख्नु, स्टेट सिभिल सर्भिस किन लेख्नु, स्टेट एकाउन्ट सर्भिस किन लेख्नु, है स्टेट एजुकेसन सर्भिस किन लेख्नु? तपाईँले यो जम्मै कुरोको यो सर्भिसको बदनाम हुँदैछ तपाईँहरू मार्फत। अझ तपाईँ सर्भिसलाई त मान्छेले एस्पायर गरोस्, यङले एस्पायर गरोस्, भोलि म पुलिस अफिसर हुन्छु, म भोलि आइएएस हुन्छु, है आइएफएस हुन्छु, फरेस्ट सर्भिसमा जान्छु, स्टेट सिभिल सर्भिसमा जान्छु, एकाउन्ट सर्भिसमा गएर म योगदान दिन्छु भन्ने एउटा तपाईँ इन्सपिरेसन त बन्नुहोस्, कोही न कोही कसैले त आउनुहोस् न। तर आज यस्तो ऱ्याम्पेन्ट तरिकाले इन्भाइरोमेन्ट डिस्ट्रोय हुँदाखेरि पनि आज एक शब्द नबोल्ने फरेस्ट डिपार्टमेन्टको, है कोही पनि नबोल्ने, कति दुःख लाग्दो कुरा छ। त्यसकारणले गर्दाखेरि सारा सिक्किम जाग्नुपर्छ। यो अन्नेसेसरी ऱ्याम्पेन्ट तरिकाको जतासुकै इन्फ्रास्ट्रक्चर बनिनु हुँदैन। यसले गर्दाखेरि हाम्रो खोलालाई असर पर्दैछ, हाम्रो रिभरलाई असर पर्दैछ। प्रेसर त खोलालाई छ, किनभने हामी जति कन्स्ट्रक्सन गर्छौँ बलुवा त्यहाँबाट ल्याउनु पर्यो, ढुङ्गा त्यहाँबाट ल्याउनु पर्यो, अनि के आउने जेनेरेसनको यो खोला नालाप्रति उहाँहरूको हक अधिकार छैन? आउने पिँढीको अधिकार छैन? हामीले मात्रै सक्नुपर्छ, यो सोच्नुपर्छ। अस्ति एकजना सिक्किमको सिनियर लयर हगि, सिनियर लयरको घरमा म गएको थिएँ। एकदम उहाँ गाउँमा बस्नु भएको रहेछ मजाले, अघि कटेज एक ताला मात्रै घर, एकदम काठकै घर बनाएको, जम्मै च्यादर लगाएर घर बनाएको। अनि म अचम्म लाग्यो, किन भन्दाखेरि अलिक मान्छेले पैसा रुपियाँ कमाइछ, गान्तोकमा आलिसान ठुल्ठुलो घर बनाएर बस्छ। तर उहाँको उद्देश्य के अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ अलिक खोलालाई प्रेसर कम्ती होस्, हगि त्यहाँको बलुवाहरू नचलाउँ, खोला सेभ होस्, बाँचोस्, आउने जेनेरेसनलाई पनि चाहिन्छ भनेर चाहिँ म चाहिँ आज यस्तो घर बनाएर म बसेको उहाँले भन्दै थियो। आज त्यस्तो सोच विचारको सिक्किमलाई जरुरत छ। आज हामीलाई जरुरत भन्दा ठुल्ठुलो घर बनाउनै पर्छ भन्ने छैन है, जे जरुरत छ, जे निड छ, त्यही अनुसारको आज हामी अगाडि बढौँ। तर हामी सिक्किमे समाज चाहिँ बेसी देखाउने समाज भयो। सरकारलाई पनि लाग्छ ठुलो बिल्डिङ बनाउँदाखेरि विकास, उहाँहरूको लागि ठुलो बिल्डिङ चाहिँ विकास जहिले पनि। अनि त्यो बिल्डिङ बनाउँदाखेरि इन्भाइरोमेन्टलाई कति असर हुँदैछ, अघि हाम्रो अर्को फाइनेन्सियल रिसोर्सेस कति ड्रेन हुँदैछ, हामीलाई कति असर पर्दैछ, त्यो जम्मै जम्मै कुराहरू सरकारले सोच्नुपर्छ। र पोलिसी बनाउँदाखेरि पोलिसी फ्रेम गर्नेहरूले चाहिँ यो तरिकाले आज सोच्नु जरुरी छ, नत्र हामी कोही केही रहनेवाला छैन। र खालि ताली मात्रै बजाउँदाखेरि हुँदैन, ताली मात्रै बजाएर हामी अगाडि बढ्न सक्दैनौँ। अझ सिक्किमको मुख्यमन्त्री त सिक्किमलाई रिप्रेजेन्ट गर्छ, वा हामी सबको मुख्यमन्त्री हो। अघि हाम्रो मतभेदहरू छ, मतभेदहरू हुन्छ, तर उहाँ जहाँ पनि आफ्नो सम्भाषण आफूलाई रिप्रेजेन्ट, सिक्किमलाई रिप्रेजेन्ट गर्नुपर्छ। तर यो हप्ताको कुराहरू हेरौँ, अब मुख्यमन्त्रीले हिजो मात्रै याङगाङमा इन्टरनेसनल युथ कन्क्लेभ त्यहाँ चल्दैछ टुरिज्मको लागि। अब त्यहाँनिर इन्टरनेसनल टुरिज्म कन्क्लेभमा चाहिँ उहाँले टुरिज्म डिपार्टमेन्टको अफिसर्सलाई भन्दै थियो कि नाम्चीमा चाहिँ अब टुरिस्ट बसेन भने त्यहाँको अफिसरलाई जम्मा ओएसडी बनाउँछु भनेर भन्दै थियो। अब च्यादर बाँड्ने कुराहरू है, च्यादर बाँड्ने कुराहरू चाहिँ इन्टरनेसनल यो कन्फरेन्समा, कन्क्लेभमा राखेर के हुन्छ के? अब उहाँले भन्दै थियो कि धरतीमा अर्थमा छोएको कारणले गर्दाखेरि चाहिँ टच भएको कारणले 6 जनाको त विवाहै भयो अरे। अब हो पाक्योङ डिस्ट्रिक्टमा 6 जनाको विवाह भयो भन्छ। अब जम्मैजना अफिसर्सहरू त कर्मचारी त फिल्डमा जानु, खेतीपाती गर्नु भनेर भन्छ। अब कर्मचारीलाई चाहिँ त्यो डिपार्टमेन्ट अपोइन्ट चाहिँ किन गरेको हो? अपोइन्ट किन गरेको? उहाँलाई बारीमा चाहिँ गोरु जोत्नुको लागि अपोइन्ट गरेको हो? आज गान्तोकको चाहिँ डेप्टीको एडिसनल ऱ्याङ्कको स्पेसल ऱ्याङ्कको मान्छेले चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ अफिसमा आएर, बिहान अफिसमा आएर गाडीमा चढाएर फेरि एकछिन गएर चाहिँ गोरु जोत्नु पर्ने। अब यो के चाहिँ पोलिसी बनाउन आँटेको सरकारले? त्यसको मतलब त उहाँलाई त्यो अब्जेक्टिभ जुन चाहिँ उद्देश्यमा हामी चाहिँ अपोइन्ट गर्छौँ, सरकारले इम्प्लोइलाई लिन्छौँ, त्यो अब्जेक्टिभमै उहाँलाई थाहा छैन, डिफिट भइरहेको छ। आज सबलाई भयो अरे, अब सबले चाहिँ खेतीपाती गर्नै पर्छ भनेर भन्छ। अरे खेतीपाती त कृषकले गर्छ, कृषकलाई कृषि पेसालाई चाहिँ ल्युक्रेटिभ बनाउनु पर्छ, अझ यसमा फाइदाजनक हुनुपर्छ। त्यहाँनिर उहाँहरू एक दिन गएर खेती गरेर उहाँको कमाइले घर चल्नु पर्दैन नि, उहाँलाई केही छैन, यसो फोटोसोटो खिच्यो हाल्यो भइगयो नि त। उहाँ घर चल्नुपर्छ, त्यसको आम्दानी आएर घर चल्नु पर्ने अवस्था छ। उहाँ अफिसर्सहरू जो तलब पाउँछ, फलोस् नफलोस् जेसुकै होस्, तर उहाँको तलब पाइहाल्छ। तर आज रियल फार्मर्सको, कृषकको वेदना दर्द सरकारले बुझेको छ, सरकारलाई थाहा छ जङ्गली जनावरले कति दुःख दिँदैछ, वाइल्ड एनिमल कन्फ्लिक्ट कति हाई भइसकेको छ, आज जङ्गली जनावरको कारणले गर्दा मान्छेले कति तडपिरहेछ थाहा छ। आज ओख्रे, हिल्ले, रिब्दे सबभन्दा त्यहाँनिर आलु फेमस थियो, तर त्यो गाउँहरू आज जम्मै बाँझो किन भयो? आज ओख्रेको, रिब्दी, भरेङको मान्छेहरू आज जम्मै ग्रेपको कामहरू गर्नु नर्थ सिक्किमतिर किन जाँदैछ? किन त्यो छोड्नु पर्यो? यति साह्रो त्यहाँ फर्टाइल ल्यान्ड छ, त्यसमा चिन्तन गरेको छ सरकारले। हर घर खेत, हर खेतमा पानीको योजना, त्यो पानी कहाँ गयो? सिँचाइ योजनाको पैसाहरू कहाँ गयो? आज तपाईँको कृषकलाई दिएको सपोर्टको भारत सरकारबाट आएको पैसाहरू कहाँ जाँदैछ? त्यो याद गरेर कृषकलाई फाइदा हुने। अघि भयो, अघि मैले कुरा गरेको छु, वान डिस्ट्रिक्ट वान प्रडक्ट अन्तर्गत जुन चाहिँ प्रडक्टलाई अगाडि बढाउनु पर्ने, त्यसको लागि भारत सरकारबाट आएको पैसाहरू कृषकलाई फाइदा दिनुहोस् न, कृषि पेसा त्यसै बढेर जान्छ। अफिसर्स आएर त्यहाँनिर चाहिँ त्यहाँ गोरु जोत्नु पर्दैन, अफिसर्सले अफिसमा बसेर काम गर्दा हुन्छ, गभर्मेन्ट इम्प्लोइ जे काम हो उहाँले गर्दा हुन्छ। अब इन्जिनियर्स गएर जेले पनि गएर त्यहीँ जोत्नु होला होइन, यही पनि त्यहीँ जानु पर्यो होला, एकाउन्ट्स अफिसर पनि त्यहीँ जानु पर्यो अब। अनि अफिसमा आएर चाहिँ त्यहाँदेखि चाहिँ जानै पर्ने बारीमा। अब यस्तो योजना, यस्तो पोलिसी चाहिँ यो कतै पनि होइन सुन्दाखेरि लाग्नु सक्छ कि होइन हाम्रो सरकार मुख्यमन्त्री त एकदम कृषिलाई ध्यान दिने है, उहाँ त एकदम यस्तो सोच भएको नेता हो जो चाहिँ बाँझो एउटा जमिन हुनु हुँदैन भन्ने सोचको, अति उत्तम सोचको नेता भनेर तपाईँले मान्छ होला, तर त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ गलत हो। र उहाँले चाहिँ पोलिसिस बनाउनु पर्छ। उहाँले हिजो याङ्गाको म भाषण सुन्दै थिएँ, म तपाईँलाई भेट्नु पाउँदिनँ होला, माफी चाहन्छु, फेरि पछि आउँछु भेट्छु भन्दै थियो। मुख्यमन्त्रीले जनता भेटेर सम्भव छैन, सक्दैन। जनता र स्किम भेट हुनुपर्छ, जनता र सरकारको पोलिसीको भेटघाट हुनुपर्छ, स्किम भेट्नुपर्छ। एउटा कृषक हो भने, फार्मर हो भने उसको स्किमसँग उसको भेटघाट गराइदिनुहोस्। एउटा विद्यार्थी हो भने विद्यार्थीलाई स्किमसँग भेटघाट गराइदिनुहोस्। एउटा युवा बेरोजगार छ भने रोजगारको व्यवसाय कहाँ, रोजगार कहाँ मिल्छ त्यो योजनासँग भेटघाट गराइदिनुहोस्। है सरकारी कर्मचारीहरूको उहाँलाई इन्जस्टिस भएको छ, उहाँ ग्रिभान्सेस छ, दुःख तकलिफ छ, कहाँ भेट्दाखेरि हुन्छ त्यो भेटाइदिनु पर्यो। मान्छेले त जनताले स्किम पो भेट्नु पर्यो, सरकारको पोलिसी पो भेट्नु पर्यो त। यहाँ त मुख्यमन्त्री भेट्दा मात्रै काम हुन्छ, अनि भेट्दैन, फेरि भन्छ 3-3 दिन आउँछु भनेर। पहिला 3 दिन अस्ति रिनकको काम कति भयो त्यो व्हाइट पेपर सरकारले जारी गर्नु, अनि मात्रै जनतालाई दुःख दिनु, नत्र खालि जनता भेला गर्ने, जनतालाई दुःख दिने। रातिको 11-12 बजीदेखि जनतालाई लाइन लगायो, काम केही छैन। मन परेको उहाँलाई त्यतिबाट सेलेक्टिभ मान्छेको 5 to 10% को काम हुन्छ, 90% को समय नष्ट, उहाँलाई अझै दुःख तकलिफ केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पनि सरकारलाई सुझाव छ, तपाईँले भेट्नु पर्दैन, तपाईँको योजनाले भेटोस्, तपाईँको पोलिसीले भेटोस्। हरेक कुरोमा हरेक ठाउँमा जाँदाखेरि ड्राइभरलाई पोलिसीले भेट्नु पर्यो, व्यापारीलाई पोलिसीले भेट्नु पर्यो। तर अहिलेको पोलिसी सर जम्मै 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 यति साह्रो ट्याक्सको वृद्धि गरेको छ कि व्यापार आज ट्रेड लाइसेन्समा 100% भन्दा पनि ज्यादा वृद्धि गरेको छ। म केही दिन अगाडि गान्तोकमा एउटा सेलुनमा गएको थिएँ केस काट्नु, त्यहाँ जाँदाखेरि उहाँले भन्दै थियो पोहोर चाहिँ लाइसेन्स रिन्यू गर्दा 1700 लागेको, यो पालि 4800 लाग्यो भन्दै थियो, 4800। अझ बिजुलीको बिल त्यसरी बढेर आउँदैछ, अझ गरिबभन्दा गरिब मान्छेको पनि 500-600 आउँदैछ, गाउँ बस्तीमा 3000-4000 महिनाको बिलहरू आउँदैछ भने सबै तहबाट सरकार चाहिँ कहीँ न कहीँ अझ फेल भएको छ, सरकार चुकेको छ आफ्नो कामदेखि। र अब यो जम्मै कुराहरू सरकारले ढाकछोप गर्नु अघि कसरी हुन्छ ढाँटेर अब सत्तामा रहिरहँ भन्ने मात्रै उद्देश्य छ, त्योभन्दा केही पनि ठुलो उद्देश्य छैन। हिजो भाषणमा भन्नुहुँदै थियो अब सबको गरिब आवास योजना बनिने भनेर सब थाल्नुपर्छ भनेर। बजेटमा 1000 रुपियाँ पैसा छ, 1000 पैसामा हुनसक्छ सरदारलाई प्रेसर गरेर उहाँले थाल्ला, के गर्ला, काम गर्ला, अलिअलि गरे यस्तो गर्ला, तर बजेटमा पैसा छैन, सरदार डुब्छ जो पनि हो। अघि अर्को उहाँले चाहिँ होमस्टे, एकदम होमस्टेको काम झट्टै सक्नुपर्छ भनेको छ। होमस्टेको लागि योपालि सरकारी बजेटमा 1 रुपियाँ पनि पैसा छुट्याएको छैन। सिक्किममा जति होमस्टेको तपाईँको काम हुँदैछ, आज तपाईँको जम्मै अलपत्र किन रहेको छ भन्दाखेरि सरकारले ढाँट्दै सप्लिमेन्ट्रीमा दिन्छु भन्दै योपालि मेन बजेटमा दिन्छु भने त योपालि एक पैसा छैन, अब सप्लिमेन्ट्रीमा दिन्छु भने फेरि सरदारलाई अलिक दिन काम गरा जस्तो गर्ला, तर पनि काम क्वालिटीको हुँदैन, काम राम्रो हुँदैन, किनभने यो जम्मै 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 बजेटमा पैसाको प्रावधान कहीँ पनि छैन है, कहीँ छुट्याएको छैन। र त्यसरी चाहिँ खालि जनतालाई झुक्याउने काम, ढाँट्ने काम र सरकारले गर्दैछ। र यो जम्मै कुराबाट जनता सचेत रहेर अगाडि बढ्नुपर्छ। र खुसी लाग्दैछ कि सिक्किमे जनताको चेतनाको विकास हुँदैछ र चेतनाको विकास हुँदा सरकार डराएको छ। सरकार डराएर सिटिजन एक्सन पार्टीको केही नेताहरूलाई टार्गेट गरेर अस्ति गान्तोकमा दुईटा गाडीमा एउटा सिल्भर कलरको स्कर्पियो, एउटा ब्ल्याक कलरको स्कर्पियोमा पुरा हतियारहरू लगाएर गाडीमा लिएर चाहिँ हाम्रो लिडर्सहरूको घर घरमा पुगेको छ, खोजी तलास गरेको छ। हामीले उहाँहरू कुन चाहिँ ठाउँमा राखेको त्यो पनि थाहा पाएर, कुन चाहिँ गाडीमा छ जम्मै थाहा पाएर पुलिसलाई खबर गर्यौँ। अघि म स्वयंले खबर गरेको, तर पुलिसको त्यस्तो कारवाही भएन। अनि हामीले अहिलेसम्म जानकारी दिँदैछौँ, हामी कानुनमा विश्वास राख्ने पार्टी हो र सिक्किम सरकारको या सिक्किम पुलिसको सबैलाई सुरक्षा दिने जिम्मेवारी हो। तर आज गान्तोकमा खुलेआम दुईटा गाडी जुन चाहिँ छ त्यो गाडीको 2024मा डकुमेन्ट फेल भइसकेको छ, यही क्यामेरा जम्मै गान्तोकमा लगाएको छ।
भने 2024मा फेल भएको गाडी गान्तोकमा वरिपरि कसरी कुद्दैछ, कसको आँटमा कुद्दैछ, डकुमेन्ट फेल भएको गाडी कसरी कुद्दैछ, अनि दुईटा स्कर्पियो पुरा कुद्दैछ हगि, अनि त्यो गाडीहरू चाहिँ राउन्ड पुरा लगाएको लगाएको छ, पुरा हतियारहरू त्यो गाडीमा लिएको छ। र गान्तोक सुरक्षित छैन आज, गान्तोक कहीँ सुरक्षित छैन। र उहाँहरू चाहिँ यस्तो छ कि कहीँ पनि सिटिजन एक्सन पार्टीको लिडर्स भेट्यो भने, एमजी मार्ग भेट्यो भने एमजी मार्गमै उहाँ एट्याक गर्ने यसमा छ, जहाँ होटलमा भेट्यो होटलमा, बाटोमा जहाँ भेट्यो त्यहाँ एट्याक गर्ने उहाँहरूले प्लान बनाएर निस्किसकेको छ। भने सिक्किममा टुरिज्म फस्टाउँछ, एमजी मार्गमा तमासा लाउँदाखेरि टुरिज्म फुटफल सिक्किममा बढ्छ। यसले म्यासेज कस्तो जान्छ होला? सिक्किममा हिँड्दै गर्दाखेरि कोही मान्छेमाथि, एकजना मान्छेमाथि चाहिँ प्रहार भयो, ऊमाथि खुकुरीले प्रहार गरेर कसैलाई काट्यो भने टुरिज्मलाई कति इफेक्ट हुन्छ होला। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सिटिजन एक्सन पार्टीको मान्छेहरू बोल्दैछ, कुटपिट भयो भने उनीहरूलाई नै हुन्छ, हाम्रो त के जान्छ र भनेर नबस्नु होला। सबलाई यसको असर पर्छ, सबलाई नोक्सान हुन्छ। त्यस कारणले गर्दा मेरो अन्तमा यहाँहरूलाई फेरि पनि अनुरोध छ कि वाइल्ड हर्स इफेक्टबाट बाहिर निस्किनुहोस्, सिक्किमे समाज निस्किनुहोस्। हामी तपाईँको साथमा छौँ, हामी कुनै पनि परिस्थितिमा डराएर बस्नेवाला छैनौँ। एक दिन मर्ने नै हो जीवन, अनि उहाँहरूकै हातमा मर्नु लेखेको छैन, हामी मर्न पनि तयार छौँ, तर सिक्किमको लागि हामी अब सम्झौता गर्दैनौँ। कुनै पनि हालतमा सिक्किमप्रति, सिक्किम आमाप्रति हाम्रो सम्झौता हुने छैन। सिक्किम आमाको सुरक्षाको लागि सिटिजन एक्सन पार्टी सधैँ रहनेछ। र यही कुराहरू बताउँदै हाम्रो पार्टीको सबै लिडर्सहरूलाई यो आह्वान गर्न चाहन्छु कि हामीले भनेको छौँ, हामी निस्किँदाखेरि पनि भनेको छौँ, हाम्रो गीतै छ कि हामी आँधीका सन्तान हौँ र आँधीको सन्तानहरू सानो सानो कुराबाट डराउनु हुँदैन, सानो कुराबाट निराश हुनु हुँदैन र ठुलो लक्ष्यको साथमा अगाडि बढेको छौँ। यहाँ त्याग र तपस्या चाहिन्छ, त्यागको जरुरत छ। त्यस कारणले गर्दाखेरि सबै सिटिजन एक्सन पार्टीका हाम्रो मेम्बर सदस्यहरू, शुभचिन्तकहरू, हाम्रो लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु, जहाँ हुनुहुन्छ मजबुत भएर काम गरौँ, सिक्किमलाई काम गरौँ। एक दिन सिक्किमलाई अवश्य बुझ्नेछ। र हाम्रो यो राजनीति भनेको हाम्रो लागि मात्रै होइन, केवल हाम्रो लागि मात्रै, भोलि हामीले हाम्रो एसकेएम पार्टीमा हुने नेताहरूको सुरक्षाको लागि पनि हो। तपाईँहरूको पनि सुरक्षा छैन यो राजनीतिमा है। आज मुख्यमन्त्रीको आउने भावी पिँढीको सन्तानको सुरक्षा छैन तपाईँको राजनीतिमा। यस कारणले गर्दाखेरि हाम्रो राजनीतिले मात्रै कसैलाई सुरक्षा दिन्छ भने सिटिजन एक्सन पार्टीको राजनीतिले सबलाई सुरक्षा दिनेछ भन्ने तपाईँहरूलाई म यही कुराहरू राख्दै अर्को आइतबार फेरि अन्य विषयहरूमा कुराहरू लिएर आउनेछु र यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।